प्रत्यक्ष रूपमा फेसबुक पेज लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूलाई चाहिँ आज मात्रै मैले नासुलाई केन्द्रित गरेर, अब तपाईँहरूको पर्सि नासुको इक्जाम छ फर्स्ट पेपरको होइन, र त्यसलाई केन्द्रित गरेर योभन्दा अगाडि हामीले बुधबार पनि फुल सेट नै इक्जाम गरेका थियौँ, जिकेका 30वटा र आइक्यूका 20वटा। र आज पनि मैले तपाईँहरूलाई चाहिँ जिकेका 30वटा र यसै गरी आइक्यूका 20वटा गरेर जम्मा 50वटा फुल सेट नै इक्जाम बनाएको थिएँ। र प्रश्नहरू तपाईँले हेर्नुभयो होला, एकदमै चाहिँ मिहिनेत गरेर त्यहाँ चाहिँ हेरेर तपाईँहरूलाई चाहिँ लेभल 1 लेभल 2 सबै छुट्याएर जुन चाहिँ आयोगले सोध्छ र त्यही ढाँचामा रहेर तपाईँहरूलाई चाहिँ नासोको फर्स्ट पेपरको प्रथम पत्र सामान्य परीक्षाको चाहिँ परीक्षा बनाइएको थियो। र धेरैजना साथीहरू 7000 प्लस साथीहरू सहभागी जनाउनु भएको थियो र त्यसमध्ये चाहिँ धेरै राम्रो गर्नुभएको छ। र एउटा चाहिँ म के स्योर भन्न सक्छु भने तपाईँहरूलाई चाहिँ यो बुधबार र आज गरेको इक्जामले जुन सङ्घीय नासोको इक्जाम दिँदै हुनुहुन्छ साथीहरूले त्यो इक्जामका लागि चाहिँ सहज बनाउँछ, जुन तपाईँहरूको डर थियो त्यसलाई चाहिँ हटाएको छ भन्ने कुरा मैले एक्सपेक्ट गरेको छु। यदि तपाईँले 45 मिनट छुट्याएर साँच्चीकै रूपमा इक्जाम सम्झेर दायाँ बायाँ नगरिकन इक्जाम दिनुभएको छ भने तपाईँलाई धेरै नै सहज हुन्छ। अरू कुरा सबैभन्दा सुरुमा त मैले साथीहरूलाई एकदमै धेरै धेरै शुभकामना, सोयर कन्फिडेन्स, तपाईँले नासोको इक्जाम एकदमै राम्रो गर्नुहोला। र अब यो फर्स्ट पेपर भनेको चाहिँ रिटर्नको ढोका हो, फर्स्ट पेपर त पास गर्नु पर्यो र केयरलेस नगर्नु होला होइन, यो फर्स्ट पेपर त हो नि पास भए पुगिहाल्छ नि भन्ने धेरैजना साथीहरूको चाहिँ समस्या छ, त्यसरी चाहिँ नलिनु होला। किनभने 45 नम्बर ल्याउन पनि सामान्य छैन। पास पर्सेन्टेज हेर्ने हो भने 10 देखि 20% पास पर्सेन्ट छ। जस्तै अब गण्डकी बागमती लगायतका अलिकति एडभान्स क्वेसनहरू हालेका चाहिँ प्रदेश पाँचौँ लगायतका क्षेत्रहरूमा त झनै 10% भन्दा पनि कम पास पर्सेन्ट छ। यो अवस्थामा तपाईँहरूले जिके आइक्यूलाई पनि त्यही तरिकाले चाहिँ महत्त्व दिएर अगाडि बढ्नु होला। र त्यो माथि पनि झन् रिटर्न त्यत्तिकै महत्त्वपूर्ण छ, रिटर्न पनि महत्त्वपूर्ण छँदैछ र त्यसमाथि पनि फर्स्ट पेपरलाई पनि केयरलेस नगरिकन साथीहरूले चाहिँ राम्रो गर्नु होला, सोयर कन्फिडेन्स। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र आज पनि मैले तपाईँलाई फुल सेट है, तपाईँलाई चाहिँ आज हामी फुल सेट नै छलफल गर्छौँ है, फुल सेट प्रश्न नै छलफल गर्छौँ जुन तपाईँहरूलाई आज बिहान इक्जाम भएको थियो, 7000 प्लस साथीहरू सहभागी जनाउनु भएको थियो इक्जाममा। आशा छ तपाईँहरूलाई पनि यो इक्जामबाट धेरै नै लाभदायक बनेको छ। प्रश्नहरू एकदमै आधिकारिक थिए, महत्त्वपूर्ण थिए र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न थिए। र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फुल सेट इक्जामको फिडब्याक सेसन चाहिँ कन्टिन्यू गर्ने नै छु। र हामी आज युट्युबबाट लाइभ छैनौँ, त्यो कारणले गर्दा फेसबुकबाट जति पनि साथीहरू सुनिरहनु भएको छ अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। हेर्नुहोस् त, तपाईँहरूका लागि यति धेरै दुःख गरेका छौँ, मिहिनेत गरेका छौँ र हाम्रो हार्डवर्किङ, हाम्रो दुःख मिहिनेतलाई चाहिँ एप्रिसिएट गर्दै व्यापक रूपमा सेयर गर्नुहोला र अरू साथीहरू माझ पुर्याउनु होला। हुबहु लोकसेवा आयोगले नै सोध्ने प्याटर्नमा रहेर प्रश्नहरू तयार छन्, त्यो कारणले गर्दा टक्क आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। नासु, खरिदार अतिरिक्त शिक्षक सेवाको आधारभूत तह, माध्यमिक तह, सुरक्षा निकायको एएसआई इन्सपेक्टर लगायतका विभिन्न तयारी गरिरहनुभएका पाठ्यक्रममा जिके र आइक्यू भएका सबैजना साथीहरूलाई यो फिडब्याक सेसन उपयोगी हुन्छ। हेर्नुहोला, नोट गर्ने बानीको विकास गर्नुहोला केही प्रश्नहरू आयो भने, र यसको सोलुसनसहित मैले भोलि चाहिँ फेसबुकमा हालिदिन्छु प्रश्न। र अहिले चाहिँ यहाँ फिडब्याक लिनुहोला है, कहाँ कहाँ मिस्टेक भयो, कहाँ कहाँ कमजोरी भएको रहेछ, मेरो विक पक्ष कहाँ रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोला। र अब म ढिला नगरिकन तपाईँहरूलाई चाहिँ आजको फिडब्याक सेसन सुरु गर्छु र 50वटा प्रश्नहरूको चाहिँ सोलुसन र तपाईँहरूलाई चाहिँ फिडब्याक दिनुपर्ने भएको कारणले गर्दा टाइम व्यतीत भइसकेको छ। त्यो भएर सबैजना साथीहरूले सुरुमै ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर आफ्नो प्रोफाइलमा सेयर गरेर ल 1 मिनट पनि लाग्दैन, तपाईँहरू यत्रो साथीहरू हुनुहुन्छ, 1000 सेयर त ल सुरुमै पुर्याउनुहोस् त ल, अनि म सुरु गरिहाल्छु। यति धेरै प्रश्नहरूको चाहिँ तपाईँलाई फिडब्याक दिनु छ, त्यो भएर जति पनि साथीहरू जोडिनु भएको छ ल त सुरुमै है, सुरुमै एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् अनि त्यसै गरी आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला। प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन् र एक्जाममा सोध्ने खालका सम्भावित प्रश्न छन् र मुख्य प्रश्न भनेको चाहिँ प्याटर्नमा छन्, लेभल 1 लेभल 2 र आइक्यू प्रश्नहरूलाई पनि त्यत्तिकै रूपमा चाहिँ समावेश गरेर प्रश्नहरूको चाहिँ तपाईँहरूलाई इक्जाम भएको थियो। आशा छ तपाईँहरूलाई चाहिँ योबाट उपयोगी भएको नै छ। र जति पनि साथीहरू हुनुहुन्छ ल त सुरुमै है तपाईँहरूको चाहिँ आज धेरै प्रश्नहरूको फिडब्याक दिनुपर्ने भएको कारणले गर्दा धेरै टाइम हुँदैन, त्यो भएर तपाईँलाई 1 मिनट पनि लाग्दैन, अल्छी नगरिकन है। हामी युट्युबमा आज लाइभ छैनौँ, फेसबुकमा मात्रै लाइभ छौँ, त्यो कारणले गर्दा अरू साथीहरूलाई जोडिने साथीहरूलाई पनि पुर्याउनुहोस् है, किनकि साथीहरूलाई थाहा नहुन सक्छ। र एकजना साथीले चाहिँ कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै चाहिँ सहभागी जनाउनु पर्यो है त। यो सेसन भनेको चाहिँ नासु, खरिदार, अधिकृत लगायत प्राविधिक यता लोकसेवा आयोगतर्फ शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह लगायतको पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई चाहिँ उपयोगी हुन्छ। ल अब तपाईँहरूले चाहिँ के गर्नु होला भने फिडब्याक लिनु होला, कहाँ कहाँ मिस्टेक भयो, कहाँ कहाँ कमजोरी भएको रहेछ भन्ने आफ्नो मूल्याङ्कन गर्नु होला हैन। तपाईँहरूले चाहिँ सो मूल्याङ्कन गर्नु होला। अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि चाहिँ हाम्रो जुन सेट 2 को फुल सेटको इक्जाम भएको थियो र त्यसको चाहिँ मैले तपाईँहरूलाई के दिनेछु त, फिडब्याक दिने नै छु। ल त सुरुमै है, अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो भनेको सबै तपाईँहरूको सहभागी, तपाईँहरूको सबै सेयरमा केन्द्रित छ, किनकि तपाईँहरूको सहभागी देखेरै हामीलाई मोटिभेसन आउने हो। अब आज पनि 7000 प्लस साथीहरूले इक्जाम दिनुभएको थियो, सबैभन्दा धेरै इक्जाम दिने साथीहरू चाहिँ इक्जाम हो यो है, 7000 प्लस साथीहरू। हेर्नुहोस् त, तपाईँले चाहिँ आफ्नो मार्केटमा चाहिँ मेरो ऱ्याङ्क के छ होइन, मेरो अवस्था के छ भन्ने कुरा थाहा पाउनका लागि पनि सबैभन्दा बेस्ट अप्सन भनेकै आसमान सरको इक्जाम हो, आसमान सरको फिडब्याक हो। त्यो कुरा तपाईँलाई अवगत नै छ है, मैले भनिराख्न पर्दैन। अब ढिला नगरिकन है त, ल ढिला नगरिकन म साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु। 1000 सेयर चाहिँ कम्तीमा पनि पुगेको हुनु पर्यो है त। ल 1 मिनट पनि लाग्दैन, यति धेरै साथीहरू हुनुहुन्छ, मैले तपाईँलाई 2 मिनटको टाइम दिन्छु अनि सुरु गरिहाल्छु है। ल ओके, स्क्रिन मार्फत हेर्न सक्नुहुनेछ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय भनेको के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको है त। ल ओके, अल्छी नगरिकन है, अल्छी नगरिकन तपाईँहरूलाई चाहिँ अल्छी गर्ने चाहिँ छुट छैन है। एकदमै अनुशासित तरिकाले व्यापक रूपमा सेयर गरौँ, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राखौँ है, ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, यसबाट लाभ लिन सकिन्छ, त्यसरी बुझ्नु पर्यो है त। ल ओके, स्क्रिन मार्फत साथीहरूले देखिसक्नु भएको छ है। तपाईँहरूको यो भनेको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यो भएर जे आउँछ त्यही कमेन्ट गर्ने, यहाँ बिग्रे पनि केही फरक पर्दैन होइन। के लेख्नु भएको थियो त्यही मूल्याङ्कन गर्नु होला र कहाँ कहाँ बिगार्नु भएको रहेछ त भन्ने कुरा पनि साथीले सो मूल्याङ्कन गर्नु होला। र आज हामी युट्युबबाट लाइभ छैनौँ है, फेसबुकबाट मात्रै लाइभ छौँ, त्यो भएर पनि व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूलाई लिङ्क सेयर गरेर सजिलो बनाउनु होला है, जानकारी दिनु होला। साथीहरूलाई चाहिँ मैले के गर्छु त, आग्रह गरेँ है त। ल ओके, कतिको उपयोगी भयो ल भन्नुहोस् त साथीहरू, इक्जामबाट कतिको उपयोगी भयो त? ल फिडब्याक दिनुहोस्। प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो? कन्फिडेन्स बढ्यो कि बढेन है? कन्फिडेन्स बढ्यो कि बढेन? तपाईँहरूलाई चाहिँ इक्जाममा सोध्ने प्याटर्न लाग्यो कि लागेन ल भन्नुहोस् त? कन्फिडेन्स बढ्यो नि होइन त? ओके, ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नु होला, प्रश्न ध्यान दिएर सुन्नु होला है त, र नोट गर्ने बानीको पनि के गर्नु पर्यो त, विकास गर्नु होला है। अब चाहिँ मैले ढिला नगरिकन अगाडि बढाउँछु है त साथीहरू। ल ओके, प्रश्नतिर लागौँ है त। के भनेको थियो, आज 50वटा प्रश्नहरूको फिडब्याक दिनु छ, त्यो कारणले गर्दा धेरै टाइम छैन, सरसर्ती मैले अगाडि बढाउँछु। ल हेर्नुहोस्, 2026 को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याका हिसाबले हाल विश्वको कतिौँ स्थानमा रहेको छ? 51औँ, 52औँ, 53औँ र 54औँ। के लगाउनु भयो ल भन्नुहोस् त? 2026 को अहिले नवीनतम तथ्याङ्क अनुसार हामीले पपुलेसनलाई बेस मान्ने हो भने नेपालको स्थान चाहिँ कतिौँ स्थान हो भनेर तपाईँलाई सोधेको छ, एकदमै महत्त्वपूर्ण। अब के बुझ्नु पर्यो भने धेरै पपुलेसन भएको, विश्वमा धेरै जनसङ्ख्या भएको चाहिँ पहिला के थियो? चीन थियो, अहिले चाहिँ भारत भएको छ 2024 देखि यता, त्यो तपाईँलाई थाहा छ। र यसै गरेर चाहिँ थोरै पपुलेसन भएको भनेको विश्वकै सानो देश भ्याटिकन सिटी हो है, यो कुरा तपाईँलाई थाहा छ। भ्याटिकन सिटी भनेको चाहिँ सानो जनसङ्ख्या भएको होइन, अथवा के अरे सानो देश थोरै जनसङ्ख्या भएको, र धेरै जनसङ्ख्या भएको चाहिँ अहिले इन्डिया भारत भएको छ, पहिला चाहिँ चाइना चीन थियो। र प्रश्नले चाहिँ नेपाल जनसङ्ख्याका हिसाबले हाल विश्वको कतिौँ स्थानमा पर्छ भनेर सोधेको छ। यसको सही विकल्प नवीनतम तथ्याङ्क अनुसार नेपाल 52औँ स्थानमा पर्छ जनसङ्ख्याका हिसाबले है त। ल 52 भनेका साथीहरूको यो प्रश्न मिलेको थियो, अरू साथीले अब करेक्सन गर्न पर्यो है। ल अर्को नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो, कमन लाइफ फ्रिडम कुन देशका महिला अधिकारका लागि भइरहेको ऐतिहासिक आन्दोलनको मुख्य नारा हो? एकदमै चाहिँ पछिल्लो समय जल्दो बल्दो होइन, विश्वव्यापी चाहिँ यो चर्चा परिचर्चा भएको आन्दोलन हो यो।
वुमन लाइफ फ्रिडम कुन देशका महिला अधिकारका लागि भइरहेको ऐतिहासिक आन्दोलनको मुख्य नारा हो भनेर अफगानिस्तान, इरान, टर्की र पाकिस्तान गरेर तपाईँहरूलाई यहाँ चारवटा विकल्प दिएको छ। यो चारवटा विकल्पमध्ये यसको सही विकल्प भनेको चाहिँ इरान थियो साथीहरू है। यो भनेको इरानका महिलाहरूले चाहिँ एउटा ऐतिहासिक आन्दोलनका रूपमा प्रयोग गरिएको नारा हो है स्वतन्त्रताका लागि। वुमन लाइफ र फ्रिडम, महिलाको जीवन के हुनु पर्यो, स्वतन्त्रतासँग सम्बन्धित चाहिँ यो आन्दोलन हो र यो चाहिँ इरानमा भइरहेको ऐतिहासिक आन्दोलन हो है त। ल इरान। अर्को नम्बर प्रश्न, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी, यो चाहिँ धेरैजना साथीले बिगार्नु भएको छ, सबैभन्दा बढी मत अन्तर बनाई विजयी हुने उम्मेद्वार को हुन् भनेर सोधेको थियो र तपाईँलाई विकल्पमा बालेन्द्र शाह, विश्वराज पोखरेल, यसै गरी डाक्टर लेखजङ थापा र टेकबहादुर गुरुङ गरेर चारवटा विकल्प दियो। हेर्नुहोस् त के भनेको छ, बढी मत अन्तर बनाई भन्यो। अब यसमा धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने बालेन्द्र शाह भन्नुभएको छ। बालेन्द्र शाह भनेको प्रत्यक्षतर्फ 2082 को प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै मत पाउने झापा 5 का उम्मेद्वार होइन, सबैभन्दा बढी मतका साथ विजय हुने भन्यो भने बालेन्द्र शाह हो, हामीलाई थाहा छ होइन। 68,348 होइन त, 68,348, 68,348 मत। यो भनेको कसले प्राप्त गरेको मत हो? बालेन्द्र शाहले प्राप्त गरेको मत भनेको 68,348 हो। यो भनेको सबैभन्दा धेरै हो, प्रत्यक्षतर्फ सबैभन्दा बढी मत हो। तर तपाईँलाई मत अन्तर भनेको छ, अन्तर भनेको डिफ्रेन्सेस भनेको निकटतम प्रतिद्वन्द्वीलाई सबैभन्दा धेरै मतले चाहिँ हराउने उम्मेद्वार को हुन् भनेको हो। र विकल्पमा विश्वराज पोखरेल, डाक्टर लेखजङ थापा, टेकबहादुर गुरुङ मध्ये विश्वराज पोखरेल भनेको थोरै मतान्तर हो होइन, जस्तै ओखलढुङ्गा 1 का जम्मा 5 मतान्तरले चाहिँ, यो भनेको थोरै मतान्तरले चाहिँ है, थोरै मतान्तर जम्मा मत अन्तरले चाहिँ विजय भएका थिए, जम्मा 5 मतान्तरले होइन। र तपाईँलाई प्रश्नले बढी मतान्तर अथवा धेरै मतान्तर बनाए विजय हुने भनेको छ, यो चाहिँ डाक्टर लेखजङ थापा हुन् साथीहरू। लेखजङ थापा भनेको रूपन्देही 3 का उम्मेद्वार लेखजङ थापाले है निकटतम प्रतिद्वन्द्वीलाई 50,379, 50,379 मत अन्तरका साथ के भएका थिए, विजय प्राप्त गरेका थिए रूपन्देही 3 का उम्मेद्वार। यसको सही विकल्प थियो डाक्टर लेखजङ थापा। धेरैले यसमा बालेन्द्र शाह भन्नुभएको छ, बढी मत प्राप्त गरेको बालेन्द्र शाह, बढी मत अन्तर बनाई विजय भएको डाक्टर लेखजङ थापा रूपन्देही 3 का उम्मेद्वार संसद है त। र 50,379 मत अन्तरका साथ विजय प्राप्त गर्नुभएको थियो। र थोरै मतान्तर भन्यो भने विश्वराज पोखरेल, ओखलढुङ्गा 1 का उम्मेद्वार विश्वराज पोखरेलले चाहिँ जम्मा 5 अन्तरका साथ विजय प्राप्त गर्नुभएको थियो है। यसरी बुझ्नु पर्यो। अर्को नम्बर प्रश्नतिर लागौँ। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार नेपाल कति स्थानमा छ? एआई इन्डेक्स 2025 हेर्नुहोस् त, एआई इन्डेक्स तपाईँलाई के भनेको छ भने एआई इन्डेक्स 2025 अनुसार नेपालको स्थान सोधेको छ है, नेपालको स्थान। अब के बुझ्नु पर्यो भने यो एआई इन्डेक्स 2025 अन्तर्गतको स्थान हेर्ने हो भने सबैभन्दा पहिलो स्थानमा अथवा चाहिँ एआई इन्डेक्सको पहिलो स्थानमा रहेको देश कुन हो भनेर सोध्यो भने युएई भनेको पहिलो स्थानमा छ, कम्बोडिया भनेको अन्तिम स्थानमा छ है। कम्बोडिया भनेको चाहिँ अन्तिम स्थानमा हो, हेर्नुहोस् है, कम्बोडिया भनेको चाहिँ के छ त यो एआई इन्डेक्स 2025 अनुसार अन्तिम स्थानमा छ। अनि युएई भनेको चाहिँ के छ, पहिलो स्थानमा छ है। युएई भनेको चाहिँ के छ, पहिलो स्थानमा छ। र प्रश्नले तपाईँलाई के भनेको छ भने 2025 अनुसार नेपाल कति स्थानमा छ त एआई इन्डेक्स 2025 अनुसार? यसको सही विकल्प भनेको चाहिँ 76औं स्थानमा हो। 76औं स्थान भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले चाहिँ करेक्सन गर्नु पर्यो है त। ल 76 स्थानमा चाहिँ नेपाल रहेको छ र 76औं यसको सही विकल्प हो है त साथीहरू। ल ओके, अब यस सँगसँगै हामी अर्को नम्बर प्रश्नतिर लाग्छौँ। अनि साथीहरू सेयर चाहिँ भएन क्या है, यत्रो साथीहरू हुनुहुन्छ, यति धेरै साथीहरू हुनुहुन्छ, अल्छी नगरिकन सबैले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त। हेर्नुहोस् त तपाईँहरूका लागि यत्रो मिहिनेत तपाईँहरूकै लागि गरे होइन। हेर्नुहोस् 3000 जना साथीहरू हुनुहुन्छ करिब करिब होइन, 3000 जना साथीहरूले 1000 सेयर पुर्याउनुहुन्न क्या है। तपाईँहरूका लागि यति धेरै मिहिनेत गरेको हो, त्यो कारणले गर्दा 15-20वटा 15-20वटा ग्रुपहरूमा चाहिँ सबैले सेयर गरौँ है साथीहरू है, तपाईँहरूकै लागि हो। ल अर्को नम्बर प्रश्न हेरौँ है त, अल्छी नगरौँ क्या, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अर्को नम्बर प्रश्न हेर्नुहोस् त, पाँचौँ नम्बर प्रश्न के भनेको थियो, पृथ्वीको भूमध्य र ध्रुवीय रेखीय व्यासको चाहिँ फरक कति छ भनेको अन्तर कति छ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, भूमध्य रेखीय व्यास र ध्रुवीय रेखीय व्यासको डिफ्रेन्सेस। अब यसमा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यदि तपाईँहरूलाई भूमध्य रेखीय व्यास भनेको अभियसली पनि धेरै छ है, भूमध्य रेखीय व्यास, पृथ्वीको भूमध्य रेखीय व्यास कति छ भनेर सोध्यो भने 12,756 छ हो।
12,756 किलोमिटर भनेको चाहिँ भूमध्य रेखीय हो। भूमध्य ध्रुवको तुलनामा भूमध्य रेखीय व्यास के छ? धेरै छ। अनि यसै गरेर ध्रुवीय रेखीय व्यास चाहिँ कति छ त? 712 छ, 12,712 हो। 12,712 किलोमिटर भनेको यो ध्रुवीय रेखीय व्यास हो। अब यसमा तपाईँलाई दुईटा कुरा सोध्छ। यदि ध्रुवीय रेखीय र भूमध्य रेखीय सोध्यो भने यो दुईटा भइहाल्यो। एउटा चाहिँ अन्तर सोध्छ तपाईँहरूलाई, अन्तर जान्नु पर्यो। अर्को चाहिँ औसत जान्नु पर्यो एभरेजमा। अब आइक्यूमा पनि पढ्नु भएको छ। औसत भनेको यो दुईटा जोडेर डिभाइडेड बाई 2 गर्ने हो भने औसत आउँछ 56 र 12 होइन। अनि यसै गरी 12,756 प्लस ए सरी 12,756 प्लस 12,714, सरी ल 12,714, यो दुईटा जोडेर तपाईँहरूले चाहिँ डिभाइडेड बाई 2 गर्ने हो भने औसत आउँछ। 56 र 14 भनेको 70, 70 डिभाइडेड बाई 2 भनेको 35, 12,735 किलोमिटर भनेको चाहिँ औसत हो। तपाईँलाई पृथ्वीको औसत व्यास कति छ भनेर सोध्यो भने 12,735 किलोमिटर भन्नु पर्यो। अनि अन्तर भनेको यो दुईटा घटाउने हो, 12,756बाट 12,714 घटाउनु भयो भने डिफ्रेन्सेस आयो नि त। यो दुईटा घटाउनु भयो भने 42 किलोमिटर आउँछ। यही 42 किलोमिटर 42 किलोमिटर भनेको चाहिँ अन्तर हो र यसको सही विकल्प हुन्थ्यो 42 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय रेखीय व्यासको चाहिँ अन्तर कति छ? 42 किलोमिटर रहेको छ है। यसरी बुझ्नु पर्यो। अर्को एकदमै मिठो प्रश्न थियो, हेर्नुहोस् त, विश्वका 8000 मिटरभन्दा अग्ला कति शिखर काराकोरम पर्वतमाला अन्तर्गत पर्छन्? 2वटा, 4वटा, 5वटा र 6वटा। के लगाउनु भयो यसको? साथीहरूको चाहिँ कमेन्ट पनि हेर्नु पर्यो नि त। ल साथीहरूको चाहिँ अनि कमेन्ट नहेर्दाखेरि त मतलबै भएन होइन। अब अर्को इक्जाम फेरि खरिदारलाई केन्द्रित गरेर बुधबार हुन्छ है साथीहरू, अर्को इक्जाम फेरि बुधबार हुन्छ। सेयर गर्ने काम गरौँ तपाईँहरूका लागि। मैले सक्ने, मैले जिकेमा के के गर्नुपर्छ सबै गर्छु, तर तपाईँहरूले चाहिँ अल्छी गर्नु भएन। हेर्नुहोस् है, अब हेर्नुहोस् साथीहरूको मैले यहाँ कमेन्ट पढिरहेको छु है। हेर्नुहोस् है, विश्वका 8000 मिटरभन्दा अग्ला शिखरमध्ये काराकोरम पर्वतमालामा कतिवटा रहेका छन् भन्छ। 8000 मिटरभन्दा अग्ला कति छन्? विश्वमा 14वटा छन् साथीहरू, हो विश्वमा चाहिँ 14वटा छन्। यो 14वटा मध्ये 10वटा भनेको चाहिँ हिमालय अन्तर्गत पर्छ। हेर्नुहोस् है, 10वटा भनेको चाहिँ हिमालय अन्तर्गत पर्छ, हिमालय माउन्टेन रेन्ज। यो 10वटा हिमालय माउन्टेन रेन्ज भनेको नेपालका 8वटै हिमालय अन्तर्गत पर्यो, नेपालका 8वटै है, नेपालका 8वटै प्लस नङ्गा पर्वत, नङ्गा पर्वत पनि यस अन्तर्गत नै पर्छ, नङ्गा पर्वत पनि हिमालय अन्तर्गत नै पर्छ। प्लस भनेको चाहिँ अर्को के हो भने सिसापाङमा, सिसापाङमा पनि हिमालय अन्तर्गत नै पर्छ। 14वटा मध्ये हेर्नुहोस् त 10वटा भनेको हिमालय अन्तर्गत पर्दो रहेछ, नेपालका 8वटै हिमालय माउन्टेन रेन्ज हो। त्यसपछि अब बाँकी रहेका चारवटा भनेको चाहिँ कुन कुन हुन् त? माउन्ट केटो, कतिपटक सोधेको छ यो माउन्ट केटो कुनमा पर्छ? K3, mount K4 र माउन्ट K5। हेर्नुहोस् त यो चारवटा माउन्ट K2, K3, K4, K5 यो सबै पाकिस्तानमा पर्छन्। पाकिस्तानमा पर्ने चाहिँ माउन्टेनहरू हुन्। माउन्ट K2 भनेको त सगरमाथा पछिको दोस्रो अग्लो शिखर हो। माउन्ट K2 कुन पर्वतमाला अन्तर्गत पर्छ भनेर सोधेको छ। के अन्तर्गत पर्छ? काराकोरम अन्तर्गत पर्छ र काराकोरम अन्तर्गत पर्ने चाहिँ चारवटा छन् है। 14वटा मध्ये 10वटा हिमालय अन्तर्गत पर्छन् र चारवटा भनेको चाहिँ विश्वमा 8000 मिटरभन्दा अग्ला चारवटा हिमाल काराकोरम अन्तर्गत पर्छन्। यसको सही विकल्प चारवटा हो। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। ल अर्को नम्बर प्रश्न हेर्नुहोस्, तपाईँलाई यो आइक्यू एनोलोजीबाट प्रश्न सोधेको छ। डाक्टरको बिरामी भए राजनीतिज्ञको वाट भनेको थियो, विकास, मतदाता, सेवा र जनता। सधैँ तपाईँहरूलाई यस्तो एनोलोजीबाट प्रश्न सोध्यो भने के बुझ्नु पर्यो भने यो र यसको रिलेसन के छ त? पहिला दुईवटा जुन जोडी दिएको छ, डाक्टर र बिरामीको रिलेसन के छ र राजनीतिज्ञ र यो यहाँ आउने अथवा अप्सनमा दिएको शब्दको रिलेसन त्यही हुन्छ। डाक्टर र बिरामीको रिलेसन भनेको बिरामीको सेवा कसले गर्छ? डाक्टरले गर्छ कि गर्दैन? हो, त्यस्तै गरेर राजनीतिले कसको सेवा गर्ने हो? विकासको सेवा गर्छ त? विकास त गर्ने हो, विकासको सेवा गर्ने होइन। अनि यसै गरी यदि यहाँ डाक्टर उपचार भन्थ्यो भने सुन्नुहोस् है, डाक्टर उपचार हुन्थ्यो भने राजनीतिज्ञ विकास हुन्थ्यो, बुझ्नुभयो नि? अनि यसै गरेर सेवा पनि होइन, राजनीतिले सेवाको सेवा गर्छ त होइन। मतदाता र जनता भन्यो, एउटा मतदाता भनेको छ, अर्को जनता भनेको छ। राजनीतिले मतदाताको पनि सेवा गर्छ तर जनताको पनि सेवा गर्छ। अब यो कुन विकल्प सही होला त? राजनीतिले भनेको मतदाता भनेको आफूलाई मतदान गर्ने मात्रै भन्ने हुन्छ, मतदाता नभएर राजनीतिज्ञ भइसकेपछि जनताको सेवा गर्नुपर्छ। त्यही भएर सुइटेबल विकल्प यसमा जनता थियो, यसको सही विकल्प जनता हुन्थ्यो, बुझ्नुभयो? त्यो मध्येबाट पनि मिल्ने विकल्प। यसमा एनोलोजीको प्रश्नमा मैले फेरि पनि भने पहिलो र दोस्रोको रिलेसन के छ त्यस्तै गरेर रिलेसन फाइन्ड आउट गर्ने हो है। ल अर्को नम्बर प्रश्न, अर्को तपाईँलाई यो कोडिङ डिकोडिङबाट प्रश्न सोधेको थियो। यदि कुनै कोड भाषामा काठमाडौँलाई UKDANTAHM भनिन्छ लेखिन्छ भने पोखरालाई के लेखिन्छ भनेको थियो।
अब यसमा कसरी कोड गरेको छ हेर्नुहोस् त, काठमाडौँलाई के गरेको छ यो पछाडि हेर्नुहोस् त, अब यसलाई एसेन्डिङ र डेसेन्डिङ गरेर रहेछ। यौँ पछाडिको चाहिँ लेटरलाई अगाडि लेख्यो, अनि त्यसै गरेर फेरि अगाडिको लेख्यो, फेरि पछाडिको लेख्यो, फेरि अगाडिको आयो, यसरी पछाडि अगाडि पछाडि अगाडि भनेर क्रमिक रूपमा लेखेको रहेछ। अब हेर्नुहोस् त, पोखराको पनि सुरुमा अब पछाडिको लेटर लेख्नु पर्यो ए, त्यसपछि अब अगाडिको पालो आयो पी, त्यसपछि पछाडि फेरि आर, त्यसपछि ओ, त्यसपछि ए होइन, त्यसपछि के, त्यसपछि एच। हेर्नुहोस् त यो कहाँ छ, एपिआरओएकेएच सीमा छ। ल 8को भनेको सी हुन्छ, पछाडिको लेटर अगाडिको लेटर, पछाडिको लेटर अगाडिको लेटर है, यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ। यसको चाहिँ सी हुन्थ्यो, को कोले लगाउनु भयो यो चाहिँ सी लगेको ठिक छ, अरूले करेक्सन गरौँ। ल अगाडि बढौँ। अर्को नम्बर म्याट्रिक्सबाट तपाईँहरूलाई प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ भनेर यहाँ चाहिँ 9 बुझेको छ नि होइन, 4 9 6 6 9 16 12 16 what र 20 भनेको रहेछ। हेर्नुहोस् त, अब यो म्याट्रिक्स चाहिँ कसरी युज भएको छ त, 4 भनेको कसको स्क्वायर, 2को स्क्वायर, 2को स्क्वायर भनेको 4, 9 भनेको 3को स्क्वायर भनेको 9। अब यो 2 र 3लाई मल्टिपल गरिदिने हो भने 3 दुना कति 6, यही छ। हेर्नुहोस् है, 3 भनेको कतिको स्क्वायर, के अरे 9 भनेको कतिको स्क्वायर, 3को स्क्वायर भनेको 9, 16 भनेको 4को स्क्वायर है, 4को स्क्वायर भनेको कति 16। अब 4 3 गरिदिने हो भने कति 12, यही छ। अब यस्तै गरेर एउटा यहाँ 16 भन्यो, 4को स्क्वायर भनेको 16। अब हामीले 4 कतिलाई मल्टिपल गर्ने हो भने 20 हुन्छ त, 4 पञ्चे कति हुन्छ 20 हुन्छ हो। अब हामीलाई कति चाहियो, 5को स्क्वायर चाहियो, 5को स्क्वायर भनेको कति त 25 हुन्छ। हेर्नुहोस् त, यहाँ तपाईँलाई स्क्वायर स्क्वायर सबै स्क्वायर नम्बरहरू छन्। स्क्वायर नम्बरबाट तपाईँहरूले चाहिँ कुन नम्बरको स्क्वायर हो त त्यसलाई गराएर मल्टिपल गरेको त छ नि, केही छ त केही पनि छैन, र यसको चाहिँ के हुन्छ 25 हुन्छ है त। ल 25, ओके। अर्को नम्बर प्रश्नतिर लागौँ, 10औँ नम्बर प्रश्न, ABCDE पछि कुन चित्र आउँछ? हेर्नुहोस् है, तपाईँहरूलाई यहाँ यो फिगर सिरिजबाट क्वेसन सोधेको छ। सुरुमा तपाईँहरूलाई के गरेको छ हेर्नुहोस् त, पहिलो फिगरबाट दोस्रो फिगरमा जाँदाखेरि एउटा फुलको थुङ्गा थपिएको छ। हेर्नुहोस् है, पहिलोबाट दोस्रोमा जाँदाखेरि, दोस्रोबाट तेस्रोमा जाँदाखेरि एउटा थपिएको छ, फेरि अर्को रेखा थपिएको छ। अनि तेस्रोबाट चौथोमा जाँदाखेरि के भएको छ, एउटा मात्रै भएको छ। यहाँ के भएको रहेछ भने एउटा फुलको थुङ्गा र एउटा एक्स्ट्रा, एउटा एउटा एक्स्ट्रा गर्दै भएको छ। अब यहाँ पनि तपाईँहरूलाई चाहिँ एउटा 1 2 3 भयो, एउटा यहाँ छँदैछ 1 2 3, अनि यहाँ पनि एउटा एक्स्ट्रा थपियो, अब एउटा मात्रै थपे पुग्छ। त्यो भएको कारणले गर्दा 1 2 3 4 5वटा छन् भने 1 2 3 4 5वटा थुङ्गा छन् भने अब यहाँ 1 2 3 4 5 6वटा थुङ्गा हुनु पर्यो, एरो एउटा मात्रै थपिनु परेको छ, त्यो भएर यो 1 नै हुन्छ है। ल यसको चाहिँ 1 नै हुन्छ साथीहरू। ल ए को भने ए बीको 1, यो चाहिँ 1 हुन्छ, 1 भनेका साथीहरूको मिलेको छ है। यसरी चाहिँ बुझ्नु पर्यो। यहाँ के भएको छ भने सुरुमा चाहिँ एउटा सिरिज, एउटा फिगर सिरिज एउटा थुङ्गा थपेको छ, त्यसभन्दा पछाडि एउटा थुङ्गा र एउटा एरो थपेको छ, त्यसपछि एउटा थुङ्गा, एउटा थुङ्गा, एउटा एरो, त्यसरी अगाडि बढेको छ भनेर बुझ्नु पर्यो। ल अर्को नम्बर प्रश्नतिर लागौँ। अक्षांशको सन्दर्भमा तपाईँहरूलाई चाहिँ लङ्गिट्युडबाट प्रश्न सोधेको छ। लङ्गिट्युड र ल्याटिट्युड, अक्षांश र देशान्तरको सन्दर्भमा धेरै प्रश्नहरू सोध्छ। अक्षांशको सन्दर्भमा कुन कथन गलत छ पत्ता लगाउनुहोस् भन्यो। यहाँ तपाईँलाई हो मैले भनेको थिएँ, त्यही भएर अक्षांशको चाहिँ विशेषतादेखि लगेर सबै पढ्नुपर्छ है साथीहरू। लेभल 2 मा सोध्यो भने गाह्रो बनाउँछ भनेको थिएँ। हेर्नुहोस् त, यहाँ तपाईँलाई अक्षांशको सन्दर्भमा चारवटा भनाइहरू दिएको छ। यो चारवटा भनाइमध्ये तिनवटा भनाइ ठिक छन्, तर एउटा भनाइ चाहिँ गलत छ। हामीले त्यो गलत भनाइ कुन छ त फाइन्ड आउट गर्नु पर्यो। हेर्नुहोस् त, भौगोलिक अवस्थिति अक्षांश र देशान्तर दुवै आधारमा थाहा पाउन सकिन्छ भन्यो। सकिन्छ? एकदम सकिन्छ। किनभने नेपाल यति डिग्री यति डिग्रीसम्म अक्षांश र यति डिग्रीदेखि यति डिग्रीसम्म देशान्तरमा अवस्थित छ भनेर पढायो होइन। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा नेपाल छ। देशान्तरका आधारमा पनि नेपालको भौगोलिक अवस्थिति थाहा हुन्छ र अक्षांशका आधारमा पनि थाहा हुन्छ। भौगोलिक अवस्थिति, देशान्तर र अक्षांश दुवैका आधारमा थाहा पाउन सकिन्छ, यो ठिक छ। सबै अक्षांश रेखाहरू समानान्तर हुन्छन्। के पढ्या हो? 0 डिग्री अक्षांश रेखा ठिक बीचबाट कोरिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। ती भूमध्य रेखाको वरपर उत्तरतर्फ र दक्षिणतर्फ समानान्तर रूपमा खिचिएका रेखाहरू अक्षांश रेखा हुन् भने होइन, त्यो भएर समानान्तर हुन्छ। नेभर मिट। समानान्तर रेखा भनेको एक अर्कामा त्यो रेखा कहिल्यै जोडिँदैन भने त्यो समानान्तर रेखा हो, यो पनि ठिक छ। अर्को, सबै अक्षांश रेखाको लम्बाइ बराबर हुन्छ भनेको छ, हो त होइन साथीहरू। अक्षांश रेखा भनेको जति ध्रुवतिर जाँदै गयो त्यति चाहिँ के हुँदै जान्छ, अक्षांश रेखाहरूको लम्बाइ घट्दै जान्छ। सबैभन्दा लामो भनेको चाहिँ इक्वेटर भूमध्य रेखा भनेर पढायो होइन। सबैभन्दा लामो भूमध्य रेखा भनेको, सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हो।
त्यो भएर चाहिँ यो गलत छ। अक्षांश रेखाहरू लम्बाइ बराबर हुँदैन, समानान्तर हुन्छन् तर लम्बाइ भने बराबर हुँदैन। 90वटा डिग्री हुन्छ, भूमध्य रेखा गरेर 181 भनेको छ, यो पनि ठिक छ। त्यो भएर यसको सी ग चाहिँ गलत छ साथीहरू, अक्षांश रेखाहरू बराबर हुँदैनन् है त। ल करिब करिब 3500 जना साथीहरू सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला है। ल ल ओके, अर्को नम्बर प्रश्न, 12औं नम्बर प्रश्न, झरनाको अवस्थिति जिल्लाका आधारमा उपयुक्त जोडा मिलाउनुहोस् भन्यो। यहाँ तपाईँलाई रातो माटे झरना, वैकुण्ठे झरना, रूपसे झरना र जोरपानी झरना सबै प्रसिद्ध झरनाहरू नै छन् है। हेर्नुहोस् त, रातो माटे झरना भनेको कहाँ पर्छ? ओखलढुङ्गा जिल्लामा पर्छ। वैकुण्ठे झरना कहाँ पर्छ? पाल्पा जिल्लामा पर्छ। रूपसे झरना भनेको कहाँ पर्छ? रूपसे झरना म्याग्दीमा पर्छ। र जोरपानी झरना कहाँ पर्छ? डोटीमा पर्छ। अब के भयो त? एकको आइबी भयो, त्यो कारणले गर्दाखेरि यो र यो हुने कुरै भएन, बी र सी हुँदैन। अनि कि त ए हुने भयो कि त डी हुने भयो। र अब अर्को के भनेको छ? 2 को आई ठिक छ, 3 को आइआइआई र जोरपानी झरना डोटी, त्यो कारणले गर्दाखेरि चाहिँ अप्सन नम्बर डी विकल्प मिलेको छ। हेर्नुहोस् त साथीहरू, रातो माटे झरना ओखलढुङ्गा, वैकुण्ठे झरना पाल्पा, रूपसे झरना म्याग्दी, जोरपानी झरना डोटी, त्यो कारणले गर्दा यसको सही विकल्प डी हुन्थ्यो है। ल डी भनेका साथीहरूको चाहिँ मिलेको छ है साथीहरू। ल अर्को नम्बर प्रश्न, भाबर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? ल भन्नुहोस् त, 8.5%, 4%, 4.5% र 5.5%। ल भन्नुहोस्, भाबर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? हेर्नुहोस् त, यो अन्तर्गत चाहिँ भाबर क्षेत्र भनेको छ। 4% भनेको तराई क्षेत्र अन्तर्गत खास तराईले 4% ओगटेको छ, खास तराईले। र 8.5% भनेको भित्री मधेसले, भित्री मधेसले नेपालको भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्यो भने भित्री मधेसले 8.5% हो। प्रश्नले तपाईँलाई भाबर क्षेत्रले भनेको छ, भाबर क्षेत्रले चाहिँ 4.5% हिस्सा ओगटेको छ। ल बुझ्नुभयो, 4% चाहिँ खास तराई भन्यो भने 4%, भित्री मधेस भन्यो भने 8.5%। र तपाईँलाई प्रश्नले के भनेको छ? भाबर क्षेत्र भनेको छ, भाबर क्षेत्रले नेपालको 4.5% हिस्सा ओगटेको छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल अर्को नम्बर प्रश्न हेरौँ। अर्को तपाईँलाई लेभल 2 को प्रश्न सोधेको थियो, नेपालको भौगोलिक विषयका आधारमा तल दिएका कथनहरू कुन कुन सही हुन् भन्यो। ल हेर्नुहोस्, अब प्रश्नले के भनेको छ? नेपालको दक्षिणी सिमाना 10 गजामा भारतको बिहार र उत्तराखण्ड प्रान्त पर्छन् भन्यो। भारतका 5वटा प्रान्त अन्तर्गत पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, अनि यसै गरी दक्षिणमा चाहिँ उत्तर प्रदेश र बिहार र पश्चिममा उत्तराखण्ड पड्या होइन। यो उत्तराखण्ड भनेको पश्चिममा पर्छ, नेपालको दक्षिणमा पर्दैन। दक्षिणमा पर्ने भनेको बिहार र उत्तर प्रदेश हो साथीहरू, त्यो कारणले गर्दा यो गलत छ। हेर्नुहोस् त, दक्षिणी सिमानामा भारतको बिहार र उत्तराखण्ड भनेको छ, उत्तराखण्ड भनेको पश्चिममा पर्दैन, नेपालको पश्चिमको पनि पश्चिमी भूभागमा पर्ने भनेको उत्तराखण्ड हो। उत्तराखण्ड नेपालको दक्षिणी सिमानामा पर्दैन, त्यो भएर यो गलत छ। अर्को, कर्णाली नदी भोटबाट नेपालमा प्रवेश गरेको नदी हो। भोटबाट नेपालमा प्रवेश गरेको भनेको भोटमा मूल भएका नेपालका नदीहरू कतिवटा छन्? 6वटा छन्, त्यो मध्ये एउटा कर्णाली पनि हो। ठिक छ, यो ठिक छ। पुरातात्विक क्षेत्र सैना मैना उदयपुर जिल्लामा पर्दछ भन्यो। हेर्नुहोस् त, सैना मैना उदयपुरमा पर्छ त? के भनेर पढ्या हो? मैना मैना र सैना मैनी, मैना मैनी भनेको चाहिँ उदयपुर, सैना मैना भनेको रूपन्देही पढेर पढ्या होइन। सैना मैना उदयपुरमा पर्दैन, रूपन्देही जिल्लामा पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि गलत छ। अर्को, महाकाली नदी दोस्रो स्तरको नदी हो। के भनेर पढ्या हो? पहिलो स्तरका नदीहरू हिउँबाट पग्लिएर बनेका नदीहरू, हिमालबाट उत्पत्ति भएका नदीहरू पहिलो स्तरका नदी हुन्। महाकाली नदी भनेको चाहिँ अपि हिमालबाट उत्पत्ति भएको नदी होइन, अपि हिमालबाट बग्ने नदी महाकाली नदी दोस्रो स्तरको हो त। पहिलो स्तरको नदी भने चाहिँ हिमालबाट उत्पत्ति भएका नदीहरू, ठुला नदीहरू भनेको पहिलो स्तरको नदी हो, अपि हिमालबाट उत्पत्ति भएको छ, त्यो पनि यो पनि गलत छ। 1, 3 र 4 गलत छ, 2 सही छ, त्यो भएर 2 सही, 1 3 4 गलत। ल अप्सन नम्बर बी 2 सही, 1 3 4 गलत, यसको चाहिँ सही विकल्प हो है त। ल अर्को नम्बर प्रश्नतिर लागौँ। 15औं नम्बर प्रश्न हेर्नुहोस्, विश्व इतिहासमा नेपालको सम्बन्धबारे कुन कथन गलत छ? प्रथम र दोस्रो विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन्। हेर्नुहोस् त, यहाँ नेपाली र विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको सन्दर्भमा तपाईँलाई रिलेसन दिएको छ। के टिक लगाउनु भयो ल भन्नुहोस् त साथीहरू?
प्रथम र दोस्रो विश्वयुद्धमा दुवैमा नेपालका राजा त्रिभुवन थिए भनेको छ, एकदम ठिक हो। फर्स्ट वर्ल्ड वार हुँदाखेरि पनि राजा त्रिभुवन नै थिए, सेकेन्ड वर्ल्ड वार हुँदाखेरि पनि नेपालका राजा त्रिभुवन नै थिए, यो ठिक छ। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ। दुई विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा 2 जना र दोस्रो विश्वयुद्धमा 10 जना गरेर 2 + 10 12 होइन, यो पनि एकदमै ठिक छ है। 12 नेपालीले भिक्टोरिया क्रस पाए दुईटा विश्वयुद्धमा गरेर भनेको छ, यो पनि ठिक छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ, यो पनि ठिक छ। प्रथम विश्वयुद्ध हुँदाखेरि चन्द्र शमशेर, दोस्रो विश्वयुद्ध हुँदाखेरि जुद्ध शमशेर हो। दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ फेरि को थिए त? नेपालका प्रधानमन्त्री दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ जुद्ध शमशेर थिए। अर्को भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुनु भने हो, यहाँ चाहिँ बिगार्यो क्या। भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेको कुलवीर थापा हुन्, कर्णबहादुर थापा होइन साथीहरू, कुलवीर थापा हुन्। अब त्यो भएर अभियसली पनि तपाईँले बुझिसक्नुभयो होला, अब इतिहास सन्दर्भमा नेपालको गलत कथन भनेको चाहिँ घ छ है। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन् भनेर सोध्यो भने कुलवीर थापा हुन्। कुलवीर थापा र कर्णबहादुर थापा चाहिँ भिक्टोरिया क्रस पाउने दुईजना, पहिलो विश्वयुद्धमा दुईजना हुन्, त्यसमध्ये कुलवीर भनेको पहिलो हुन् है त। ल अर्को नम्बर प्रश्न, 16 नम्बर प्रश्न, नेपालको इतिहासमा पञ्चायत र बहुदलीय व्यवस्थाका लागि गरिएको जनमत सङ्ग्रहको परिणाम कहिले सार्वजनिक गरियो? 36 जेठ 20, 37 बैशाख 20, 37 जेठ 1, 37 जेठ 10। ल भन्नुहोस् त, नेपालको इतिहासमा पञ्चायत र बहुदलीय नतिजा भनेको छ, नतिजा सार्वजनिक। हेर्नुहोस्, 36 जेठ 20 गते घोषणा भयो। तपाईँहरूलाई चाहिँ जनमत सङ्ग्रह 2036-37 को घोषणा चाहिँ कहिले भयो? जेठ 10 गते, 2036 जेठ 10 गते चाहिँ घोषणा। हेर्नुहोस् है, 2036 जेठ 10 गते चाहिँ के भयो त? जनमत सङ्ग्रहको घोषणा भयो। र घोषणा कसले गरे? घोषणा भनेको चाहिँ वीरेन्द्रले गरे। जनमत सङ्ग्रह 2036 को घोषणा गर्ने को हुन् त? वीरेन्द्र हुन्। वीरेन्द्रले शाही घोषणा मार्फत 2036 जेठ 10 गते घोषणा गरेका थिए। यही घोषणाका आधारमा 2037 बैशाख 20 गते के भयो त? जनमत सङ्ग्रहको चाहिँ निर्वाचन भयो भनौँ है। तपाईँहरूलाई जनमत सङ्ग्रह, नेपालको चाहिँ जनमत सङ्ग्रहको निर्वाचन कहिले भएको थियो अथवा जनमत सङ्ग्रह कहिले भयो भनेर सोध्यो भने 2037 बैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो। पञ्चायत व्यवस्था ठिक कि बहुदल व्यवस्था ठिक भन्ने उद्देश्यका साथ। र अब यसका लागि गरिएको नतिजा अथवा परिणाम सार्वजनिक भनेको चाहिँ 37 जेठ 1 गते हो। 2037 जेठ 1 गते चाहिँ परिणाम सार्वजनिक भयो। तपाईँलाई चाहिँ हेर्नुहोस् त, परिणाम कहिले सार्वजनिक गरियो भनेको छ। त्यति बेला चाहिँ पञ्चायत नै कायम भयो। पञ्चायतले 55वटा जिल्लामा विजय प्राप्त गर्यो। बहुदलले त्यति बेला साबिकको 20वटा जिल्लामा बहुमत प्राप्त गर्यो होइन। यो चाहिँ 37 जेठ 1 गते हो है। यो पनि धेरैजना साथीले बिगार्नु भएको थियो। अर्को नम्बर प्रश्न हेर्नुहोस्, यहाँ तपाईँहरूलाई नाग र बासुकीको पूजा यो के लगाउनु भयो ल भन्नुहोस् त। यहाँ चाहिँ जोडा मिलाउ भनेर दिएको थियो, यो जोडा मिलाउ के गर्नुभयो ल? यो जोडा मिलाउमा के गर्नुभयो ल भन्नुहोस् साथीहरू, यो जोडा मिलाउ प्रश्नमा के गर्नुभयो है? ल तपाईँलाई जनमत सङ्ग्रहको घोषणा भनेको होइन नि त, जनमत सङ्ग्रहको चाहिँ परिणामको घोषणा भनेको छ। परिणाम कहिले सार्वजनिक भएको भनेको छ है। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबैले। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अब हामी यतातिर लागौँ। के छैन साथीहरू यहाँ। ल हेर्नुहोस्, प्रश्नले के भनेको थियो भने यहाँ चाहिँ जोडा मिलाउनुहोस् भनेर दियो। नाग र बासुकीको पूजाको प्रचलन कसले ल्याए? मानदेवले ल्याए। हिन्दू तथा बौद्ध धर्म मान्ने राजा को हुन् त? अंशुवर्मा हुन्। भद्रादिवास निर्माण गर्ने को हुन्? नरेन्द्रदेव हुन्। र आधुनिक काठमाडौँको निर्माता को हुन् त? गुणकामदेव हुन्। यसरी हेर्ने हो भने अब के भयो त? 1 को ग भयो है, 1 को ग, 2 को क, 3 को ख, 4 को घ, यसको चाहिँ सी विकल्प ठिक छ। ल सी भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ल ओके, यसको सही विकल्प भनेको सी। अब 18 नम्बर प्रश्न हेर्नुहोस्, यो चाहिँ टाइम एन्ड वर्कको प्रश्न दिएको थियो साथीहरू है। मैले साथीहरूको यहाँ कमेन्ट पढ्न नपाउँदाखेरि चाहिँ फेरि के अर्कै अर्कै हुन्छ कि है। ल एले कुनै कामको 1 कापन 2 अथवा चाहिँ 1 भाग 2 होइन त, 2 को चाहिँ 1 भागको 2 काम 10 दिनमा सक्छ। बीले सोही कामको 1/6 काम 5 दिनमै सक्छ भने दुवै मिलेर काम गर्दा पुरा काम सकिन कति दिन लाग्छ भनेको यो केही पनि होइन क्या साथीहरू। हेर्नुहोस् त, यो आधा काम भने हो, 1 डिभाइडेड बाई 2 भनेको आधा काम भने होइन। आधा काम सकिन 10 दिन लाग्छ भने हेर्नुहोस् त, एलाई आधा काम सक्न 10 दिन लाग्छ भने पुरा काम सक्न 20 दिन लाग्दैन, 10 दुना 20 दिन लाग्यो। अब त्यस्तै गरी बीलाई 1 डिभाइडेड बाई 6 काम सक्न 5 दिन लाग्छ भने एक काम भनेको त पुरा काम हो नि त, एक पुरा काम सक्न 6 पञ्चे 30 दिन लाग्छ। हेर्नुहोस् त 30 दिन लाग्छ। अब यो 20 र 30 को एलसिएम लानुहोस्, कति हुन्छ? 60 हुन्छ हो, 60 भयो। यो भनेको टोटल हो है, टोटल वर्क भनेको यो भयो। कति? 20 तिया भनेको चाहिँ 60 भयो, 30 दुना भनेको 60 भयो। अब 3 प्लस 2 जोडिदिनुहोस् 5, 60 डिभाइडेड बाई 5 भनेको कति भयो? 12 भयो हो। यही 12 हो साथीहरू यसको एन्सर। केही गाह्रो छ त? केही पनि गाह्रो छैन, 12 दिन। हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ बुझ्नु पर्यो। 1/2 काम भनेको आधा काम भनेको 10 दिन लाग्छ भने एक काम 20 दिनमा सक्यो यसले। 1/6 काम 5 दिनमा लाग्छ भने एक काम सक्न 6 पन्चे 30 दिन लाग्यो। 20 र 30 को एलसिएम भनेको 60 र टोटल काम भनेको 60 भयो र 60 20 तिया 60 भयो, 30 दुना 60 भयो, 3 2 5 र 60 डिभाइडेड बाई 5 गरेर दुवै मिलेर भनेको छ नि त, दुवै मिलेर गर्दा 12 दिनमै सकाउँछन्। यो चाहिँ 12 दिन हुन्छ है त। ल ओके, अब 19औं नम्बर प्रश्नतिर लागौँ। एक व्यापारीले आफ्नो साथीलाई एउटा मोबाइल 40% घाटा खाएर 6000मा बेचेछ, तर साउलाई सो मोबाइलको मूल्यको आधा रकम नाफाको रूपमा बुझाउनु पर्नेछ, उसलाई कति रकम घाटा लाग्यो भनेर भनेको छ। हेर्नुहोस् त, प्रश्नले के भन्यो भने आफ्नो साथी सम्झेर उसले चाहिँ साउकोमा काम गर्ने एउटा व्यापारीले चाहिँ के गर्यो भने 40% घाटा खाएर दियो है, 40% घाटामा नै बेचिदियो। तर के चाहिँ टास्क थियो भने उसले के गर्नु पर्थ्यो, आधा रकम नाफा बुझाउनु पर्थ्यो। भनेको मोबाइलको मूल्यको आधा रकम भनेको 50% चाहिँ नाफामा बुझाउनु पर्थ्यो होइन। जति सिपीको आधा रकम नाफा भनेको 50% एक्स्ट्रा बुझाउनु पर्यो कि परेन? हो भनेको त्यही हो नि। अब हेर्नुहोस् यहाँ के छ, उसले के गर्यो, 40% घाटा खाएर बेच्यो भने लस भन्ने बित्तिकै 100मा घटाउने, 60% भनेको कति भयो त, 60% भनेको चाहिँ 6000 भयो है। यदि हामीले 100% मान्यौँ भने सिपीलाई उसले चाहिँ 40% घाटा खाएको छ भने 100 माइनस 40 गर्नु पर्यो, उसले 60% भनेको 6000मा बेचेछ है। यो बुझ्नुभयो नि। अनि प्रश्नले के भन्यो, अब यहाँ के भयो त, 1% भनेको चाहिँ 6000 डिभाइडेड बाई के भयो, 60 भयो होइन। अनि अब यो चाहिँ 6 6 भनेको यो 1000 भयो है। यहाँ चाहिँ यो 0 0 ए 100 भयो, 60 100 भयो होइन त। अनि अब अर्को तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ भने सो मोबाइल मूल्यको आधा रकम नाफाको रूपमा बुझाउनु पर्नेछ भनेको 100 भनेको सिपी भइहाल्यो, त्यसको प्लस 50 भनेको आधा रकम बढी चाहिँ नाफा बुझाउनु पर्छ। 100 प्लस 50 भनेको यदि 1% भनेको चाहिँ हामीले 100 निकाल्यौँ भने 150 भनेको चाहिँ अब कति भयो त, 100 इन्टु कति गर्नु पर्यो त, 150 गर्नु पर्यो। उसले चाहिँ 15,000 बुझाउनु पर्ने थियो। हेर्नुहोस् 15,000 बुझाउनु पर्ने थियो, तर उसले कतिमा चाहिँ बेचेको छ, 6,000मा बेचेको छ। अब उसलाई कति घाटा लाग्यो त, बुझाउनु पर्ने रकम 15,000, उसले बेचेको रकम 6,000, घाटा लागेको कति भयो, 15,000 माइनस 6,000 गरेर 9,000 उसलाई के भयो, घाटा लाग्यो। ल कति सजिलो थियो, हो कि होइन? 9,000 चाहिँ उसलाई घाटा लागेको छ, यसरी बुझ्नु पर्यो। ल ओके, अर्को नम्बर प्रश्न, नम्बर एनोलोजीको प्रश्न सोधेको थियो। 3 र 15 को एनोलोजीमा यदि 3लाई हामीले 15 चाहिँ एनोलोजीमा लेख्छौँ भने 5लाई के लेख्ने भन्यो, अब 3 15 भनेको 3 पञ्चे कति भयो त, 15 भयो होइन। 5 पञ्चे 25, 25 छ छैन भनेको यहाँ 3 पञ्चे भएको छ भने 5 साता हुनु पर्यो, 5 साता भनेको 35 छ, ल यो 35 हुन्छ। ल डीको 35 सजिलो छ यो पनि। हेर्नुहोस् त 3 पञ्चे 15 भयो, तर यहाँ 5 3 5 पञ्चे 25 भएको भए 25 हामीले टिक लगाइहाल्थ्यौँ, तर 25 छैन। अब यहाँ चाहिँ 3 पञ्चे 2ले अगाडि बढेर मल्टिपल भएको छ भने 5 साता कति हुनु पर्यो त, 35 हुनु पर्यो। त्यही हो, यसको एन्सर भनेको चाहिँ 35 हुन्छ। ल 35 यसको सही विकल्प 35 हुन्थ्यो। अर्को नम्बर प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन फिगर हुन्छ भनेको छ। हेर्नुहोस् त यहाँ यो फिगर एनालोजीको प्रश्न सोधेको थियो। यदि हामीले यो फिगरलाई यस्तो लेख्छौँ भने यो फिगरलाई चाहिँ हामीले कसरी एनालोजीमा चाहिँ व्यक्त गर्न सकिन्छ भनेको हो। अब यसमा चाहिँ के गरेको छ, यो आउनका लागि ठ्याक्कै डिभाइडेड बाई 2 गऱ्यो भने आउँछ, केही गरेकै छैन। हेर्नुहोस् यो फिगरलाई तपाईँले ठ्याक्कै दुई भाग चाहिँ गरिदिने हो भने, ठ्याक्कै हेर्नुहोस् दुई भाग गरिदिने हो भने यो फिगर आउँछ भने अब यसलाई पनि ठ्याक्कै केही नगरिकन दुई भाग गर्नु पर्यो भने अब यो तल्लोपट्टिको भाग लेखे पनि माथिल्लोपट्टिको भाग लेखे पनि कुरा एउटै भयो होइन। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने यो माथिपट्टि गएर यस्तो सिधा भएको यो भूभाग यो मिलेन, यो पनि मिलेन, अनि त्यसै गरेर चाहिँ अब यो ठिक छ, यो यता आएको छैन, यो पनि भएन, यो पनि भएन। यसको मिल्ने भनेको चाहिँ अप्सन नम्बर 3 हो।
सी है। ल सी ठ्याक्कै डिभाइडेड बाई 2 गरेको छ, त्यो कारणले गर्दाखेरि है यसको चाहिँ 3 भयो। ल अर्को नम्बर प्रश्नतिर लागौँ है त। अर्को नम्बर प्रश्न, मदन पुरस्कार बारे देखाएका कथनहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। सर्वप्रथम मदन पुरस्कार घोषणा 2013 सालबाट सुरु गरियो। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन्। सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि सत्यमोहन जोशीले पाए। 2081 सालको मदन पुरस्कार उरमाल कीर्तिलाई प्रदान गरियो भनेको छ। ल भन्नुहोस्, मदन पुरस्कार बारे यहाँ चाहिँ तपाईँलाई कथन मूल्याङ्कन गर्नुहोस् भनेर भनेको थियो है। ल आकाशजङ ओलीजी अनि यसै गरेर हाम्रो चाहिँ यो आकाशजङ ओलीजी र हाम्रो यो लक्ष्य निजामती सेवाजीलाई चाहिँ ब्यान गरिदिनु त लाइभबाट। मोडरेटर को कोले सुन्नु भएको छ, अलिकति अनुशासित छैन साथीले, लोकसेवा नपढ्नुहोस् क्या। सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूको अनुशासन हो। तपाईँहरू नाम निकाले पनि ननिकाले पनि होइन, त्यसले केही पनि म्याटर गर्दैन, तर अनुशासन नै छैन भने है त्यो चाहिँ ब्यान गरिदिनुहोस् ल मोडरेटर साथीहरू, यो अनावश्यक कमेन्ट गर्नेहरूलाई। अर्को हेर्नुहोस् त, सर्वप्रथम मदन पुरस्कार घोषणा 2013 सालबाट सुरु भयो भनेको छ, यो ठिक छ। सर्वप्रथम मदन पुरस्कार पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन् भने एकमात्र व्यक्ति हो त। पहिलो पटक तीनजनालाई चाहिँ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली होइन, तीनजनालाई दिएको थियो होइन। अब यो चाहिँ फेरि सर क्वेसन सजिलो भयो भन्नेहरू के छ थाहा छ, 40 कटाउन सकेको छैन क्या होइन। इक्जाम दिँदाखेरि रिजल्ट हेर्नु भने 40 कटाउन सकेको छैन। यो चाहिँ राम्रो नम्बर ल्याउने 70 80 ल्याउनेहरू चुप्प लागेर सुनिरहेछ, फिडब्याक हेरिरहेछ होइन, सिकिरहेछ दुई चारवटा कुरा। जो चाहिँ 40 पनि कटाउन सकेको छैन उनीहरूलाई चाहिँ यहाँ आएर फेरि 10 थरी कुरा गर्नुपर्छ होइन। ल हेर्नुहोस्, एकजना व्यक्ति होइन तीनजनालाई पहिलोपटक मदन पुरस्कार दिएको थियो। अर्को सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि सत्यमोहन जोशीले पाए, यो पनि ठिक छ, 3 पटक पाए। 81 सालको मदन पुरस्कार उरमाल कीर्तिका लागि दिएको थियो, एकदमै ठिक छ है, छुदेन काबिमोको उरमाल कीर्तिलाई दिएको थियो, यो पनि ठिक छ। त्यो कारणले गर्दा ख बेठिक छ, अरू ठिक छ। ल अप्सन नम्बर बी ख बेठिक अरू ठिक है त। ल ओके साथीहरू, अर्को नम्बर प्रश्नतिर लागौँ है त। ल 23औं नम्बर प्रश्न के लगाउनु भयो ल लेख्नुहोस् त। 23औं नम्बर प्रश्न हेर्नुहोस् त, सुनुवार, लिम्बू, जिरेल, नेवार। यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ भने कुन जाति र पुरोहितको नाम दिएको छ, मूल्याङ्कन गरी कुन जोडा गलत छ छनौट गर्नुहोस् भन्यो। ल साथीहरू, कुन चाहिँ जोडा गलत छ त? ल सबैले कमेन्ट गर्नुहोस् है साथीहरू, मैले तपाईँहरूको यहाँ कमेन्ट हेरिरहेको छु। ल हेर्नुहोस् त, सुनुवारको नासो ठिक छ, लिम्बूको लामा हो त, लिम्बूको भनेको फेदाङबा साम्बा भनेर पढ्या होइन, लामा भनेको तामाङ, तामाङ जातिको पुरोहितलाई लामा भनिन्छ। यो लिम्बू भनेको चाहिँ फेदाङबा अथवा चाहिँ साम्बा भनेको चाहिँ फेदाङबा अथवा साम्बा भनेको चाहिँ के हो त लिम्बू। जिरेलको नाक्सो ठिक छ, नेवारको गुभाजु अथवा देउभाजु भन्छ है, गुभाजु अथवा देउभाजु भन्छ, यो पनि ठिक छ। तपाईँहरूलाई चाहिँ यहाँ दिएका जोडाहरूमध्ये लिम्बू जातिको पुरोहितलाई लामा भनिन्छ भन्नु चाहिँ गलत हो है, किनकि लिम्बू जातिको पुरोहितलाई चाहिँ फेदाङबा साम्बा भन्छ, लामा भनेको तामाङ जातिको पुरोहित हो। त्यो कारणले गर्दा अप्सन नम्बर बी विकल्प ठिक छ है त। ल ओके, अर्को नम्बर प्रश्नतिर लागौँ, 24औं नम्बर प्रश्न, राउटे जातिको सन्दर्भमा दिएका कथनहरू कुन कुन ठिक छन्? राउटे वन सम्पदामा आधारित नेपालको एकमात्र घुमन्ते जाति हो। यिनीहरू खाम्ची भाषा बोल्छन्। खाम्ची भाषा भारुपेली परिवारको भाषा हो। यिनीहरू अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भनेर भनेको छ। अब दिएका विकल्पहरू, दिएका कथनहरूमध्येबाट के भनेको छ हेर्नुहोस् त, राउटी वन सम्पदामा आधारित नेपालको एकमात्र घुमन्ते जाति हो भनेको छ, यो ठिक छ। खाम्ची भाषा बोल्छन्, यो पनि ठिक छ। अब धेरैजना साथीले सर राउटेले बोल्ने भाषा खाम्ची कि खाम्जी भन्नुहुन्छ, कुन बुकमा के लेखेको छ कसमा के लेखेको छ थाहा भएन। नेपालको परिचयले चाहिँ यही भनेको छ, नेपालको परिचयमा गएर हेर्नुभयो भने राउटेहरूले खाम्ची भाषा बोल्छन् भनेको छ, त्यो भएर पढे पढ्ने होइन सर मैले खाम्ची नै पढ्ने हो भन्नुहुन्छ भने यसमा केही पनि डिस्कस गर्ने चाहिँ साथीहरूलाई मैले चाहिँ यसमा छुट छ, तपाईँहरू खाम्ची पढ्नुहुन्छ भने नि ओके है, तर चाहिँ नेपालको परिचयले सोचले खाम्ची भनेको छ, त्यो भएर मैले चाहिँ खाम्ची नै पढाउँछु, यो चाहिँ खाम्ची ठिक छ। खाम्ची भाषा भारुपेली परिवार अन्तर्गत पर्छ भनेको छ, यो चाहिँ पर्दैन। खाम्ची अथवा राउटेले बोल्ने भाषा भनेको चाहिँ भोट बर्मेलीबाट प्रभावित भएको हो, त्यो भएर भोट बर्मेली हो है, भारुपेली अन्तर्गत पर्दैन। यो चाहिँ राउटे अथवा चाहिँ खाम्ची भाषा भनेको चाहिँ भोट बर्मेली अन्तर्गत पर्छ, भारुपेली अन्तर्गत पर्दैन, यो गलत छ। यिनीहरू अस्थायी रूपमा बस्ने ठाउँलाई राउटी भनिन्छ भनेको छ, यो ठिक छ। उनीहरू चाहिँ कहिल्यै पनि उनीहरूको स्थायी चाहिँ बसोबास हुँदैन, उनीहरू घुमिरहन्छन्, फिरन्ते जाति होइन। त्यो कारणले गर्दाखेरि चाहिँ राउटी नै हो, ठिक छ। अस्थायी छाप्रालाई चाहिँ थौला भन्छ है। थौला भनेको चाहिँ राउटीहरू बस्ने चाहिँ छाप्रो, छाप्रोमा बस्छ नि हो, त्यसलाई चाहिँ थौला भन्छ। र राउटी भनेको त्यो बस्ने ठाउँलाई चाहिँ राउटी भन्छ है। त्यो कारणले गर्दा के भयो त, 1 ठिक छ, अनि यसै गरी 2 पनि ठिक छ र 4 पनि ठिक छ। 1 2 4 मात्र अप्सन नम्बर ए विकल्प ठिक छ साथीहरू है। ल अर्को प्रश्न, ग्रन्थकूट शैली कुन शैलीको आधुनिक रूप हो? अप्सन नम्बर 1 प्यागोडा शैली, अप्सन नम्बर 2 युरोपेली शैली, अप्सन नम्बर सी स्तूप शैली, अप्सन नम्बर डी शिखर शैली। ल भन्नुहोस् कुन लगाउनु भयो? ग्रन्थकूट शैली यो चाहिँ 80 सालमा शिक्षक सेवा आयोगलाई प्राविलाई नराम्रोसँग चिप्ल्याइदिएको हो। यो चाहिँ रानी पोखरी बिचमा रहेको जुन बाल गोपालेश्वर मन्दिर छ त्यो चाहिँ यही ग्रन्थकूट शैलीमा बनेको हो होइन, भाइटिकाको दिन मात्र खुल्ने मन्दिर। र ग्रन्थकूट शैली कुन शैलीको आधुनिक रूप हो भनेको छ, यो चाहिँ शिखर शैलीको है। र शिखर शैली भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु होला। अर्को नम्बर प्रश्न, नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिलेदेखि भयो भनेको छ। अब यसमा चाहिँ यो त बिगार्ने कुरै छैन, 2008, 2013, 2018, 2020। ल भन्नुहोस् त, नेपालको आर्थिक इतिहासमा पहिलो पटक बजेटको व्यवस्था कहिले भयो? अभियसली पनि 2008 माघ 21 गते हो। पहिलो पटक चाहिँ 2008 माघ 21 गते, 2008 माघ 21 गते चाहिँ हो। 2008 माघ 21 गते सुवर्ण शमशेरले पहिलो पटक 2008 माघ 21 गते पहिलो पटक सुवर्ण शमशेरले चाहिँ बजेट प्रस्तुत गरेका थिए र यसको सही विकल्प विक्रमसम्म 2008 हुन्छ है। ल विक्रमसम्म 2008 भनेका साथीहरूको मिलेको छ। ल अर्को नम्बर प्रश्न, 2012 होइन र सर भन्नुभएको छ, स्थापना 2012मा हो होइन, घोषणा भनेको चाहिँ 2013मा हो है, बुझ्नुभयो नि। 12मा चाहिँ स्थापना भएको, सर मदन पुरस्कार त 2012मा होइन भन्नुभएको छ, 12मा स्थापना भयो, घोषणा सुरु भनेको 13बाट भयो, वितरण चाहिँ 14बाट भयो है। ल ओके ओके, अब यस्तै गरेर अर्को नम्बर प्रश्न, नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका। साथीहरू तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोस् है, मैले तपाईँहरूको चाहिँ यहाँ कमेन्ट पढिरहेको छु, तपाईँहरूलाई चाहिँ केही कन्फ्युज लाग्यो भने। नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका कुन हो भनेको छ। हेर्नुहोस् त यहाँ तपाईँलाई दैनिक पत्रिका डेली रूपमा प्रकाशन भएको पत्रिका चाहिँ कुन हो त? गोर्खा भारत जीवन, सुधा सागर, आवाज र नेपाल गर्जियन। हेर्नुहोस् यो चारवटा पत्रिका भनेको विशेषता बोकेका पत्रिका हुन्। नेपाल गार्जियन भनेको चाहिँ यो अङ्ग्रेजी, नेपालमा छापिएको पहिलो अङ्ग्रेजी पत्रिका है। तपाईँहरूलाई नेपालमा छापिएको पहिलो अङ्ग्रेजी पत्रिका कुन हो भनेर सोध्यो भने नेपाल गार्जियन। सुधा सागर भनेको नेपालमा छापिएको पहिलो पत्रिका हो। यो नेपालमा छापिएको पहिलो पत्रिका कुन हो भनेर तपाईँलाई सोध्यो भने नेपालमा छापिएको पहिलो पत्रिका भनेको सुधा सागर हो। गोर्खा भारत जीवन भनेको नेपाली भाषाको पहिलो अथवा पहिलो नेपाली पत्रिका हो। यो चाहिँ भारतमा छापिएको थियो र यो चाहिँ के हो त? पहिलो नेपाली चाहिँ पत्रिका हो है। पहिलो नेपाली पत्रिका भन्यो भने गोर्खा भारत जीवन यो चाहिँ भारतमा छापिएको हो होइन। र नेपालमै छापिएको पहिलो चाहिँ पत्रिका कुन हो भनेर सोध्यो भने सुधा सागर। अनि तपाईँलाई नेपालमा प्रकाशित पहिलो दैनिक पत्रिका भन्यो भने दैनिक पत्रिका चाहिँ के हो त? आवाज हो। बुझ्नुभयो मैले भन्न खोजेको? हेर्नुहोस् त, दैनिक पत्रिका भन्यो भने आवाज। नेपालको पहिलो पत्रिका कुन हो भनेर सोध्यो भने नेपाली भाषाको पहिलो पत्रिका अथवा नेपालको पहिलो पत्रिका भन्यो भने गोर्खा भारत जीवन। तर नेपालमै छापिएको पहिलो भन्यो भने सुधा सागर र पहिलो नेपालमा छापिएको पहिलो अङ्ग्रेजी पत्रिका कुन हो भनेर सोध्यो भने नेपाल गार्जियन है। यसरी चाहिँ बुझ्नु पर्यो साथीहरू, ठिक छ। ल ओके, अब त्यस्तै गरेर है, ओके त्यस्तै गरेर अब अर्को नम्बर प्रश्नतिर लागौँ, 28औं नम्बर प्रश्न। नेपालसँग बिप्पा सम्झौता भएको देश र सो देशसँगको सम्झौता भएको मितिबीच जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस्। कुन लगाउनु भयो? ल हेर्नुहोस् त, फ्रान्ससँग 1983मा हो है, अनि त्यस्तै गरेर चाहिँ जर्मनीसँग 1987मा हो नेपालले चाहिँ बिप्पा सम्झौता गरेको। अनि त्यस्तै गरेर बेलायतसँग 1993मा हो र त्यसपछि मैरिसससँग 1999मा हो बिप्पा सम्झौता गरेको। त्यो कारणले गर्दाखेरि नेपालसँग बिप्पा सम्झौता भएको देश र सो देशको आधारमा चाहिँ क ख ग ग यो चाहिँ अप्सन नम्बर ए ठिक छ। ल है, पहिलो भनेको चाहिँ फ्रान्स हो। नेपालसँग बिप्पा सम्झौता कायम गर्ने पहिलो भनेको चाहिँ फ्रान्स हो र फ्रान्स र नेपालको बिप्पा सम्झौता 1983 मे 2 मा भएको थियो। यसरी चाहिँ बुझ्नु पर्यो है त। ल ओके, अर्को नम्बर प्रश्न, भौतिक शास्त्रका पिता, विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता। Charles Darwin, Hippocrates, Robert Boyle, Newton. के लगाउनु भयो ल भन्नुहोस् त? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो नेगेटिभ कमेन्ट गर्नेलाई के गर्ने होला भन्नुभएको छ। के गर्नु पर्दैन, कसैले कसैको कुरा नसुन्ने व्यक्तिलाई जिन्दगीले अथवा समयले आफै सिकाउँछ साथीहरू, बुझ्नुभयो नि। कसैले कसैको कुरा सुन्दैन, कसैको कुरा मान्दैन भने त्यो मान्छेलाई एक दिन समयले आफैले मनाउँछ, समयले आफैले सिकाउँछ। त्यही भएर केही गर्नु पर्दैन है। ल ओके, भौतिक शास्त्रका पिता, विकासवादी सिद्धान्तका पिता, चिकित्सा शास्त्रका पिता, रसायन शास्त्रका पिता भनेको छ। चाहिँ भौतिक शास्त्रका पिता भनेको सर आइजक न्युटन, विकासवादी सिद्धान्तका पिता भनेको चार्ल्स डार्विन, चिकित्सा शास्त्रका पिता भनेको हिप्पोक्रेटस, रसायन शास्त्रका पिता भनेको रबर्ट बोयल। ल अब के लगाउनु भयो? एकको भनेको घ भयो, त्यो कारणले गर्दाखेरि चाहिँ यो हुने कुरै भएन। दुईको भनेको चाहिँ के भयो त? क भयो, त्यो भएर बी पनि भएन। तिनको भनेको चाहिँ ख भयो, चारको भनेको ग भयो, त्यो भएर अप्सन नम्बर डी विकल्प ठिक छ। हेर्नुहोस् त, अप्सन नम्बर डी भौतिक शास्त्र न्युटन, विकासवादी चार्ल्स डार्विन, चिकित्सा शास्त्र हिप्पोक्रेटस र रसायन शास्त्र भनेको रबर्ट बोइल भन्ने कुरा बुझ्नु पर्यो। ल यसको सही विकल्प भनेको चाहिँ डी है त। अर्को नम्बर प्रश्नतिर लागौँ। अर्को नम्बर प्रश्न तपाईँलाई के भनेको छ भने तलका मध्ये कुन रेखाचित्रले अथवा भेन डायग्रामले, भेन चित्रले फुटबल फ्यान, क्रिकेट खेलाडी र विद्यार्थीहरूबीच सम्बन्धको सही रूपमा प्रतिनिधित्व गर्छ भनेर सोध्या रहेछ। के लगाउनु भयो ल भन्नुहोस् त? के भनेको छ? फुटबल फ्यान, क्रिकेट खेलाडी र विद्यार्थी बीचको सम्बन्ध भनेको। फुटबल खेलाडी के अरे फुटबल फ्यान र क्रिकेट खेलाडीको सम्बन्ध के छ? एउटा क्रिकेट खेलाडी भनेको फुटबल फ्यान पनि हुनसक्छ, विद्यार्थी पनि हुनसक्छ, विद्यार्थी भनेको क्रिकेट खेलाडी पनि हुनसक्छ, फुटबल फ्यान पनि हुनसक्छ। त्यो भएर तिनीहरूको रिलेसन छ, त्यो भएर अप्सन नम्बर ए हुन्छ, 1 ठिक छ। भन्न खोजेको हेर्नुहोस् त, क्रिकेट खेलाडी भनेको फुटबल फ्यान नहुने भन्ने हुन्छ त? ल मानौ एउटा चाहिँ क्रिकेट खेलाडी, ल मानौ सन्दीप लामिछाने भनेको चाहिँ फुटबल फ्यान नहुने भन्ने हुन्छ त? उनी फुटबल फ्यान पनि हुन सक्छन्। क्रिकेट खेलाडी क्रिकेट मात्रै फ्यान हुनुपर्छ भन्ने छ छैन। क्रिकेट खेलाडी भनेको विद्यार्थी नहुने भन्ने हुन्छ त? हुँदैन नि त। गत वर्षसम्म रोहित पौडेलले इक्जाम दिँदै थिए, विद्यार्थी थिए, त्यो भएर एउटा विद्यार्थी फेरि क्रिकेट खेलाडी नहुने भन्ने हुन्छ त? हुँदैन। त्यो भएर विद्यार्थी फुटबल फ्यान पनि हुनसक्छ, क्रिकेट खेलाडी पनि हुनसक्छ। क्रिकेट खेलाडी अथवा फुटबल फ्यान भनेको विद्यार्थी पनि हुनसक्छ। यो तिनटैको रिलेसन छ, त्यो भएर तिनटैको रिलेसन भएको अवस्थामा के भयो त? 1 हुन्छ है, A1। ल यसरी चाहिँ बुझ्नु पर्यो। अर्को नम्बर प्रश्न, 31औं नम्बर प्रश्न, 50 जनाको एउटा लाइनमा, 50 जनाको एउटा लाइनमा ए अघिबाट 15औं स्थानमा, बी अन्तिमबाट 12औं स्थानमा छ। यदि ए र बीको ठिक बिचमा सी छ भने बी र सीको बिचमा कतिजना मान्छे रहेछन् भनेको छ। हेर्नुहोस् त यहाँ के भन्यो, टोटल लाइनमा चाहिँ टोटल नम्बर है, टोटल नम्बर भनेको चाहिँ टोटल नम्बर अफ मेम्बर यो चाहिँ कति छ? टोटल नम्बर भनेको मेम्बरको टोटल नम्बर भनेको 50 छ। प्रश्नले के भन्यो, ए अगाडिबाट 15औं स्थानमा पर्छ, बी पछाडिबाट कति स्थानमा पर्छ? 12औं स्थानमा पर्छ भनेर भन्यो। अब यहाँ के भनेको छ त, टोटल भनेको हामीलाई हिन्ट 50 दिएको छ। अब 50बाट 15 र 12 घटाइदिने हो भने बिचको आउँछ, माइनस 15 प्लस 12 भनेको कति भयो त? अब हामीले यहाँ चाहिँ कति गर्नु पर्यो, 15 र 12 भनेको छ होइन त। ल यो भनेको चाहिँ 2 17 27 घटाउने हो भने अब चाहिँ ए र बीको ठिक बिचमा कति भयो, यो 3 भयो, 23 हुन्छ, 23 भयो। अनि 1 भनेको चाहिँ आफै भइहाल्यो होइन, 23 मध्ये एकजना भनेको ठिक सी एकजना भइहाल्यो, बाँकी 22 भयो, 22 मध्ये 11 11 पुग्छ, 5 6 7 8 9 10। ओके ठिक छ। हेर्नुहोस् त यसरी 50वटा लाइनमा के छ भने ठिक बिचमा सी छ भनेको छ। ठिक बिचमा ए र बीको ठिक बिचमा सी हुनका लागि ए र सीको पनि 11, बी र सीको बिचमा पनि 11, आफू 1 भइहाल्यो। यसरी 15 प्लस 11 प्लस 1 प्लस 11 प्लस 12 प्लस 12 गर्ने भने 50 आउँछ। र प्रश्नले के भनेको छ, बी र सीको बिचमा कतिजना मान्छे रहेछन् भनेको छ। बी र सीको बिचमा 11 जना मान्छे रहेछन्। यसको सही विकल्प 11 हुन्छ। ल 11 भनेका साथीहरूको चाहिँ मिलेको छ। ल यसको चाहिँ 11 हुन्छ है। अर्को नम्बर प्रश्नतिर लागौँ, 32औं नम्बर प्रश्न। तलको प्रश्न भनाइ ए र कारण आरका दुई भनाइहरू दिएका छन् होइन, र यो मध्ये तपाईँले चाहिँ अब सही विकल्प छनौट गर्नुभयो पर्यो। ल के लगाउनु भयो ल भन्नुहोस् त। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। 32औं नम्बर प्रश्नले चाहिँ भनाइ एमा डेङ्गु रोग एक प्रकारको सरुवा रोग हो भनेको छ। यो रोग सम्पूर्ण लामखुट्टेको टोकाइबाट सर्न सक्छ भन्यो। र विकल्पमा तपाईँहरूलाई भनाइ ए र कारण आर दुवै गलत छन्, बीमा भनाइ एको सही व्याख्या कारण आर हो, भनाइ ए र कारण आर दुवै ठिक छन्, भनाइ एको सही व्याख्या कारण आर होइन भनेको छ। प्रश्नले हेर्नुहोस् त, डेङ्गु रोग एक प्रकारको सरुवा रोग हो भन्यो, हो कि होइन?
डेङ्गु भनेको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो, त्यो भएर सर्ने रोग भन्ने बित्तिकै सरुवा रोग हो साथीहरू, लामखुट्टेको टोकाइबाट सर्छ। तर यहाँ प्रश्नले के भनेको छ हेर्नुहोस् त, यो रोग सम्पूर्ण लामखुट्टेको टोकाइबाट सर्न सक्छ भनेको छ। यसरी झुक्क्याउँछ, सम्पूर्ण लामखुट्टेले टोक्दाखेरि डेङ्गु सर्छ त होइन? एडिस एजिप्ट भनेर पढ्नु भयो होइन, एडिस एजिप्टाई भनेको चाहिँ डेङ्गु चाहिँ सार्ने लामखुट्टे हो कि होइन? त्यो कारणले गर्दा लामखुट्टे भनेको के अरे यो डेङ्गु रोग भनेको सबै लामखुट्टेले सर्ने होइन। ए चाहिँ ठिक छ, तर सही व्याख्या आरले गरेन। यदि चाहिँ यहाँ डेङ्गु रोग यो लामखुट्टेले सार्छ भनेर भनेको भए सही व्याख्या हुन्थ्यो। अब दुवै गलत भएन किनकि ए ठिक हो, ए को सही व्याख्या कारण आर हो, सही व्याख्या छैन। दुवै ठिक, दुवै ठिक पनि भएन, तर भनाइएको सही व्याख्या कारण आर होइन। भनाइए चाहिँ ठिक छ, तर सही व्याख्या चाहिँ कारण आर होइन, यसको चाहिँ डी हुन्छ है। ल सरुवा हो, बट यसको सही व्याख्या आरले गर्न सकेको छैन साथीहरू। ल अर्को 33औं नम्बर प्रश्न, कुन सङ्ख्याको 20% को 40% 240 हुन्छ? हेर्नुहोस् त, कुन सङ्ख्याको एक्सको 20% को 40% कति हुन्छ रे? 240 हुन्छ रे। अब एक्स पत्ता लगाऊ त भनेको छ नि, एक्स भनेको चाहिँ 240 इन्टु 100 इन्टु 100 डिभाइडेड बाई 20 इन्टु 40 भनेको यो जिरो यो जिरो कट्यो, यो जिरो यो जिरो कट्यो होइन, 4 दुना 8 भयो, 8 3 24 भयो, 3 भयो, एउटा जिरो दुईवटा जिरो, एक्स बराबर 3000। हेर्नुहोस् त, 3000 एक्सको भ्यालु कति आयो? 3000 आयो। 3000को 20%को 40% 240 हुन्छ, 3000। ल यसको सही विकल्प 3000 है। अर्को नम्बर प्रश्न हेर्नुहोस्, 34औं नम्बर प्रश्न, सेर्नी पुरा गर्नुहोस् भन्यो, 2 3 5 6 7 9 10 11 13 वाट. यो पनि धेरैले बिगार्नु भएको छ। हेर्नुहोस् त के लगाउनु भयो ल यो भन्नु त, 17 लगाउनु भयो कि 15 लगाउनु भयो कि 14 लगाउनु भयो कि 16 लगाउनु भयो त? यसमा धेरैले 15 लगाउनु भएको छ, 11 13 त्यसपछि चाहिँ 15 भनेर 15 लगाउनु भएको छ, तर यसको 15 एन्सर होइन साथीहरू। यहाँ के गरेको छ भने हेर्नुहोस् है, यहाँ के गरेको छ भने यो तिन तिनवटालाई चाहिँ ग्रुपमा डिभाइड गरेको छ, तिन तिनवटा नम्बर हेर्नुहोस् त, हेर्नुहोस् 2 र 4 बढ्यो भने 6, 3मा 4 बढ्यो भने 7, 5मा 4 बढ्यो भने 9, त्यस्तै गरेर 6मा 4 बढ्यो भने 10, 7मा 11, 7मा 4 बढ्यो भने 11, 9मा हामीले 4 सम गर्ने हो भने 13। अब 10मा हामीले के गर्नु पर्यो? प्लस 4 गर्नु पर्यो, हो कति भयो त? 14 अथवा 14 भयो, यसको 14 हुन्थ्यो साथीहरू, बुझ्नुभयो? हेर्नुहोस् यहाँ तिन तिन ग्रुपमा डिभाइड गरेको छ र 4 4 के गरेको छ? 8 गरेको छ। त्यो कारणले गर्दा यसको सही आन्सर 14 हुन्छ है। ल यसको सही विकल्प 14। अर्को नम्बर प्रश्न हेर्नुहोस्, चित्र एक्स पछि 4 वैकल्पिक फिगर दिएको छ। यो चाहिँ तपाईँहरूलाई यो एक्समा चाहिँ 4वटा फिगर कहाँ हुन सक्छ त, तीमध्ये एउटामा एक्सलाई यसको भागका रूपमा समावेश गर्ने वैकल्पिक चित्र पत्ता लगाउनुहोस् भनेको छ। इम्बेडेड फिगरबाट तपाईँलाई क्वेसन सोध्यो। ल भन्नुहोस् त, यो एक्स जुन यो फिगर दिएको छ, यो क्रस भनेको 1 2 3 4 कहाँमा चाहिँ के हुन सक्छ त, समावेश हुन सक्छ भन्यो। हेर्नुहोस् एकमा समावेश छ, यो यहाँदेखि सुरु भएको छ, अर्को यो कुना छ, यो कुना छ, यो हुनै सक्दैन, मिलेकै छैन। अब यो त झन् हुने कुरै भएन, यहाँ चाहिँ यस्तो लाइनै छैन होइन, 2 पनि हुँदैन, अब 3 पनि छैन। तर यसको सार हेर्नुहोस् त, यो जुन क्रसको चिन्ह छ हेर्नुहोस् यहाँ चाहिँ छ कि छैन, यो चिन्ह कहाँ छ, यहाँ छ। त्यो कारणले गर्दा यो चाहिँ डी हुन्छ है। र डी भनेका साथीहरूको चाहिँ मिलेको छ। ल अरूले चाहिँ करेक्सन गर्नु है। मानौ लोकसेवा आयोग पास गर्न 40% अङ्क प्राप्त गर्नुपर्छ। सीताले जम्मा 80 नम्बर प्राप्त गरेर 8 नम्बर नपुगे फेल भइन् भने लोकसेवाले निर्धारण गरेको परीक्षा पूर्णाङ्क कति रहेछ? 210, 220, 240, 250। के लगाउनु भयो ल भन्नुहोस् त? यो 36औं नम्बर प्रश्न को कोले मिलाउनु भयो है? ल भन्नुहोस् त, 36औं नम्बर प्रश्न को कोले मिलाउनु भयो? यहाँ यति सजिलो भनेको थियो तपाईँहरूलाई। हेर्नुहोस् त के भनेको छ, मानौ लोकसेवा आयोगमा पास गर्न 40% अङ्क प्राप्त गर्नुपर्छ र परीक्षाको पूर्णाङ्क कति रहेछ भनेर हामीलाई एक्स सोधेको छ। ल मानौ हामीले पूर्णाङ्कलाई चाहिँ एक्स मानौँ है, फुल मार्क्सलाई एक्स मानौँ र प्रश्नले हामीलाई के हिन्ट दिएको छ भने 40% भनेको अङ्क प्राप्त गर्नुपर्छ, के हुन, पास हुन भनेको छ। इन्टु 40% भनेको पूर्णाङ्कको 40% भनेको कति हो त? 80 नम्बर प्राप्त गरेर 8 नम्बर नपुगी फेल भइन् भनेको के हो? यदि 80 नम्बर प्राप्त गरेको ठाउँमा 8 बढी ल्याउँथिन् भने, हेर्नुहोस् है, 80 प्राप्त गरेको ठाउँमा 8 बढी ल्याउँथिन् भने यो पास हुन्थ्यो कि हुन्थेन?
यही त हो नि। हेर्नुहोस् त, 80 नम्बर प्राप्त गरिन्, 8 नम्बर नपुगी फेल भइन् भनेको 80मा 8 नम्बर जोड्थिन् भने पास हुन्थ्यो। अब एक्सको 40% भनेको पास हो, एक्स भनेको हामीलाई पूर्णाङ्क पत्ता लगाऊ भनेको छ। अब के गर्नु पर्यो त? एक्स इन्टु 40 डिभाइडेड बाई 100 बराबर 80 प्लस 8 भनेको चाहिँ 88 भयो। र हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु छ, 88 डिभाइडेड बाई 100 डिभाइडेड बाई 40 गरिदिनुहोस्। यो जिरो यो जिरो कट्यो होइन, अनि 840 डिभाइडेड बाई 4, 4 भनेको चाहिँ 22 चौको 88, 0 220। कति सजिलो हेर्नुहोस् त, कति टाइम खायो यो क्वेसनले होइन, कति सजिलो थियो। त्यो भएर तपाईँहरूले चाहिँ कति टाइम लगाएर गर्नुभयो ल भन्नुहोस् त, टु स्टेपमा आयो कि आएन? ल अर्को नम्बर प्रश्न, देखाएका कथन मूल्याङ्कन गर्नुहोस् भन्यो। विद्युत शक्ति युनिटमा नापिन्छ। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम ओममणि तामाङ हो। प्रतिबिम्बित टेलिस्कोप सर आइजक न्युटनको योगदान हो। अप्सन नम्बर ए क र ग मात्र ठिक, अप्सन नम्बर बी क मात्र ठिक, अप्सन नम्बर सी क र ख मात्र ठिक, अप्सन नम्बर डी क ख ग सबै ठिक। हेर्नुहोस् त, विद्युत शक्ति युनिटमा नापिन्छ। हिजो तपाईँहरू क्लासमा ध्यान दिएर सुन्नु भएको थियो भने मैले भन्दै थिएँ, यो युनिट भनेको विद्युत शक्ति, विद्युत धारा भनेको एम्पियर, फेरि विद्युत पोटेन्सियल भनेको पनि भोल्ट, फेरि विद्युत पोटेन्सियल भोल्ट एकाइमा नापिन्छ, विद्युत शक्ति युनिटमा नापिन्छ, विद्युत धारा एम्पियरमा नापिन्छ। त्यो भएर विद्युत शक्ति युनिट भनेको छ, यो ठिक छ है। विश्वको पहिलो टेस्ट ट्युब बेबी चाहिँ ओमनी तामाङ हो त, लुइस ब्राउन होइन। ओमनी तामाङ भनेको नेपालको पहिलो टेस्ट ट्युब बेबी हो। तपाईँलाई प्रश्नले यहाँ विश्वको पहिलो भनेको छ। विश्वको पहिलो टेस्ट ट्युब बेबी के हो त? लुइस ब्राउन बेलायतको हो, ओमनी तामाङ नेपालको। त्यो भएर विश्वको पहिलो भनेको कारणले गर्दा मिलेन। प्रतिबिम्बित टेलिस्कोप सर आइजक न्युटनको योगदान हो भनेको छ। हो, यसमा पनि धेरैजना साथीहरू झुकिनुहुन्छ। तपाईँलाई टेलिस्कोप मात्रै बन्यो भने ग्यालिलियो ग्यालिलीको हो। हेर्नुहोस् है, टेलिस्कोपको आविष्कार कसले गरे त? दूरदर्शी यन्त्र टेलिस्कोप, टाढाको वस्तु हेर्न प्रयोग गरिने यन्त्र टेलिस्कोप भनेको चाहिँ ग्यालिलियो ग्यालिलीले चाहिँ आविष्कार गरे। तर तपाईँलाई प्रश्नले के भनेको छ? प्रतिबिम्बित टेलिस्कोप भनेको छ। प्रतिबिम्बित रिफ्लेक्टिभ टेलिस्कोप चाहिँ सर आइजक न्युटनको योगदान हो। त्यो भएर ग चाहिँ ठिक छ है। क र ख ठिक छ, तर के अरे क र ग ठिक छ र क र ग ठिक छ, ख चाहिँ गलत छ, ए हुन्छ है। ल क र ग मात्र ठिक छ। ल अर्को नम्बर प्रश्न, इनर्सियाको नियम, ल अफ इनर्सिया न्युटनको चालसँग सम्बन्धित कुन, न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? अप्सन नम्बर ए पहिलो नियम, अप्सन नम्बर बी दोस्रो नियम, अप्सन नम्बर सी तेस्रो नियम, अप्सन नम्बर डी कुनैसँग राख्दैन। ल भन्नुहोस् त, ल अफ इनर्सिया तपाईँले साइन्समा पढ्नु भएको थियो होला नि, यो पनि बारम्बार सोधिरहने प्रश्न हो। ल अफ इनर्सिया, इनर्सियाको नियमले के भन्छ भने जुन वस्तु जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहन खोज्छ भने त्यो गुणलाई इनर्सिया भनिन्छ। कुनै वस्तु चाल अवस्थामा छ भने चाल अवस्थामै रहन खोज्छ र स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहिरहन खोज्छ। त्यो भनेको न्युटनको चालसँग सम्बन्धित ल अफ के हो त? इनर्सिया हो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, तपाईँहरूले मेरो हातमा फ्यान देख्न सक्नुहुन्छ, यो फ्यान अहिले घुमिरहेको छ। यो फ्यानलाई मैले हेर्नुहोस् त अफ गरेँ भने पनि एकछिनसम्म घुमिरहन्छ। हेर्नुहोस्, अफ त भइसक्यो तर पनि हेर्नुहोस् त एकछिनसम्म घुमिरहेको छ। के कारणले गर्दा घुमेको छ? यो चाहिँ ल अफ इनर्सियाको कारणले गर्दा घुमिरहेको छ। अब हामीले यो ल अफ इनर्सिया बुझिसकेपछि हेर्नुहोस् है, ल अफ इनर्सिया तपाईँले बुझिसकेपछि अब हामीलाई भन्नुहोस् त कुन नियमसँग सम्बन्धित रहेछ त? अब पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम र कुनैसँग राख्दैन मध्ये इनर्सियाको नियम चाहिँ न्युटनको चालसँग सम्बन्धित पहिलो नियमले के भन्छ? पहिलो नियमले चाहिँ के भन्छ भने स्थिर अवस्थामा रहेको वस्तु स्थिर, चाल अवस्थामा रहेको वस्तु चाल अवस्थामै रहिरहन खोज्छ भने त्यो के हो त? इनर्सियाको नियम हो। त्यो कारणले गर्दा यो चाहिँ पहिलो नियम भयो, न्युटनको चालसँग सम्बन्धित फर्स्ट लसँग सम्बन्धित छ। ल ओके, अर्को नम्बर प्रश्न, 39औं नम्बर प्रश्न हेर्नुहोस् त, पृथ्वी सम्मेलन कहिले सम्पन्न भएको थियो भनेर सोधेको छ। अर्थ समिट। ल भन्नुहोस्, पृथ्वी सम्मेलन जसलाई हामी रियो सम्मेलन, अल्सो नोन एज रियो सम्मेलन, यसलाई चाहिँ हामी के भन्छौँ? रियो समिट भनेर पनि भन्छौँ है, रियो समिट भनेर पनि भन्छौँ। ल भन्नु, पृथ्वी सम्मेलन, रियो सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा भएको कहिले सम्पन्न भएको थियो त? ल हेर्नुहोस्, 1992 जुन 3 देखि 14, 1992 जुन 3 देखि 17, 1992 जुन 3 देखि 16, 1992 जुन 5 देखि 16। यो भनेको चाहिँ पृथ्वी सम्मेलन रियो दी जेनेरियोमा रियो समिट भनेको 1992 जुन 3 देखि लगेर 14 सम्म भयो। अनि वातावरण मुद्दासँग सम्बन्धित पहिलो सम्मेलन स्टकहोम सम्मेलन भनेर तपाईँलाई सोध्यो भने हेर्नुहोस् है, स्टकहोम सम्मेलनको कुरा गर्यो भने चाहिँ कहिलेकाहीँ वातावरण मुद्दासँग सम्बन्धित पहिलो सम्मेलन स्टकहोम सम्मेलन भन्यो भने चाहिँ 1972 जुन 5 देखि 16 मा हो। योमा धेरैजना साथीहरू झुक्किनु भएको थियो होला। जुन 5 देखि 16 सम्म स्टकहोम सम्मेलन हो 1972। प्रश्नले पृथ्वी सम्मेलन सोधेको थियो, रियो समिट। रियो समिट भनेको 1992 जुन 3 देखि जुन 14 सम्म भएको है त। ल अर्को नम्बर प्रश्न, पेरिस सम्झौताले तापक्रम वृद्धिलाई कति डिग्री सेल्सियसमा सीमित राख्ने अथवा सीमित गर्ने प्रयासको लक्ष्य राखेको छ? 1 डिग्री सेल्सियस, 1.5 डिग्री सेल्सियस है, 2 डिग्री सेल्सियस र 2.5 डिग्री सेल्सियस। ल भन्नुहोस्, पेरिस सम्झौताले तापक्रम वृद्धिको लक्ष्य भनेको यो वर्ष शिक्षक सेवा आयोग माविलाई सोधेको थियो यो क्वेसन। पेरिस सम्झौताले तापक्रम वृद्धिको लक्ष्य भनेको 1.5 डिग्री सेल्सियसमा के गर्ने, सीमित राख्ने लक्ष्य लगेको थियो भन्ने कुरा बुझ्नु पर्यो। र हालको चाहिँ अवस्था, तापक्रम वृद्धिको वर्तमान अवस्था के छ भनेर सोध्यो भने पनि यही हो साथीहरू। हाल चाहिँ विश्वमा तापक्रम वृद्धि कति डिग्री सेल्सियसका दरले भइरहेको छ भनेर सोध्यो भने पनि 1.5 डिग्री सेल्सियस है त। ल अर्को नम्बर प्रश्न, ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? सेप्टेम्बर 18, सेप्टेम्बर 20, सेप्टेम्बर 16 र यसै गरेर चाहिँ सेप्टेम्बर 14। ल भन्नुहोस्, ओजन तह संरक्षण दिवस, ओजन तह संरक्षण दिवस ए के भन्नुभयो? यो क्वेसन त नदेखेको मैले भन्नुभएको छ हो र, देख्नु पर्यो होइन। ल हेर्नुहोस्, ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ भनेको छ। अभियसली पनि सेप्टेम्बर 16 मा चाहिँ है, सेप्टेम्बर 16 मा मनाइन्छ। सेप्टेम्बर 16 यसको सही विकल्प हो है त। ल सेप्टेम्बर 16। ओके, अर्को नम्बर प्रश्न, महासचिवको कार्यकाल थप नभएका संयुक्त राष्ट्रसङ्घका एकमात्र महासचिव को हुन्? अहिलेसम्मका युनाइटेड नेसन अर्गनाइजेसन UNO संयुक्त राष्ट्रसङ्घका महासचिव मध्ये एकजनाको चाहिँ कार्यकाल थप भएको छैन। महासचिवको व्यवस्था के छ भने एकजना महासचिव चाहिँ अथवा महासचिव भइसकेको व्यक्ति दुई कार्यकालका लागि महासचिव हुन पाउँछ होइन, र तपाईँलाई चाहिँ एकजनाको चाहिँ कार्यकाल थप भएको छैन। कार्यकाल थप नभएको संयुक्त राष्ट्रसङ्घका एकमात्र महासचिव को हुन् भनेको छ र यसको सही विकल्प भनेको चाहिँ बुत्रोस बुत्रोस घाली हुन्। अब कसरी सम्झिने भने जसको त सिँगै छैन उसको नाम तिखे भन्छ नि, त्यो भन्न खोजेको के हो? जसको त सिङ छैन उसको नाम तिखे भनेको त्यस्तै जसको नाम चाहिँ दुईचोटि आउँछ तर उसको कार्यकाल एकचोटि मात्रै छ। तपाईँलाई एक कार्यकाल मात्रै भने पनि है, एक कार्यकाल भनेको कति वर्ष? 5 वर्षको हुन्छ है। 5 वर्ष मात्रै भए दुई कार्यकाल हुन पाउने प्रावधान छ, तर यिनी दुई कार्यकाल भएनन्। र अनि अर्को कुरा भनेको चाहिँ बुत्रोस बुत्रोस घाली भनेको चाहिँ छोटो अवधि भनेर सोध्यो भने पनि यिनै हुन्। ल युएनओ महासचिव मध्ये सबैभन्दा छोटो अवधि, धेरै अवधि चाहिँ उथान्त हो 11 वर्ष, र छोटो अवधि भनेको चाहिँ बुत्रोस बुत्रोस घाली हुन् है, छोटो अवधि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल अर्को नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था र सो संस्थामा रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोटबाट सही उत्तर छान्नुहोस्। यहाँ तपाईँहरूलाई अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, विश्व जलवायु विज्ञान सङ्गठन, विश्व पर्यटन सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास है भनेर यहाँ चाहिँ चारवटा युएनओका 15वटा विशिष्टीकृत संस्थाहरू छन्, त्यो मध्ये तपाईँलाई यहाँ चारवटा दिएको छ। अब यो रोम इटालीको रोम भन्ने बित्तिकै कृषि भनेको इटालीको रोममा छ हो। अनि त्यस्तै गरेर चाहिँ यो जुन मेड्रिड स्पेनमा भनेको चाहिँ यो पर्यटन, तपाईँहरूलाई चाहिँ विश्व पर्यटन सङ्गठन अथवा चाहिँ UNWTO कहाँ छ भनेर सोध्यो भने त्यो चाहिँ कहाँ छ त? 4को भनेको चाहिँ ग, विश्व पर्यटन सङ्गठनमा छ। अनि त्यस्तै गरेर जेनेभामा भएको कुन हो? विश्व जलवायु सङ्गठन र अर्को के छ? दूरसञ्चार मध्ये वासिङटनमा, दूरसञ्चार वासिङटनमा छ अमेरिकाको, र जलवायु विज्ञान सङ्गठन भनेको स्विजरल्यान्डको जेनेभामा छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त? 1को घ भयो, त्यो भएर यो मिलेन। 2को भनेको चाहिँ के भयो त? ख भयो, 3को क भयो, 4को ग भयो। अप्सन नम्बर बी विकल्प ठिक छ। ल अप्सन नम्बर बी को कोले लगाउनु भएको थियो है? ल यसको चाहिँ बी हुन्छ है त। अर्को नम्बर प्रश्न, आर्थिक वर्ष 2021-01 सम्म नेपालको आर्थिक वृद्धिको लक्ष्य कति रहेको छ? 11.8%, 8.5%, 7.3%, 10.5%। यो 2101 सम्म भनेको चाहिँ दीर्घकालीन लक्ष्य भने अब साथीहरू के भनेको हो त? दीर्घकालीन लक्ष्य, नेपालको चाहिँ दीर्घकालीन लक्ष्य 2101 सम्म नेपालको आर्थिक वृद्धि दर कति चाहिँ पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको छ। 7.3% भनेको चाहिँ 16औं योजनाको लक्ष्य हो। तपाईँहरूलाई 16औं योजनाको अन्त्यसम्म है, 16औं योजनाको अन्त्यसम्म अथवा भन्न खोजेको चाहिँ 85-86 सम्म, 2085-86 सम्म नेपालको चाहिँ आर्थिक वृद्धि कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोध्यो भने 7.3% हो।
तर तपाईँलाई 2101सम्म अथवा दीर्घकालीन लक्ष्य भन्यो भने 10.5% यो चाहिँ 2101सम्म हो, 10.5% है त। ल 10.5% भनेका साथीहरूको मिलेको छ। यहाँ तपाईँलाई 2101सम्म सोध्या छ। यदि 8586 भन्थ्यो भने यो हुन्थ्यो है। ल 10.5% है त। ल ओके, अर्को नम्बर प्रश्नतिर लागौँ र आजको लागि 45औं नम्बर प्रश्न, चार्ल्स पोइन्ट भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ? लमजुङको घलेगाउँ, धनकुटाको भेडेटार, खोटाङको लामीडाँडा, सोलुखुम्बुको लाम्चे बजार। ल भन्नुहोस् त, चार्ल्स पोइन्ट भनेर चिनिने नेपालको चाहिँ स्थान कुन हो त? धनकुटाको भेडेटार हो कि, लमजुङको घलेगाउँ हो कि, खोटाङको लामीडाँडा हो कि, सोलुखुम्बुको नाम्चे बजार हो त? चार्ल्स पोइन्ट भनेर चिनिने नेपालको भूगोलको ठाउँ भनेको चाहिँ धनकुटाको भेडेटार हो साथीहरू है। र धनकुटाको भेडेटार भनेका साथीहरूको चाहिँ यो क्वेसन मिलेको थियो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल 46औं नम्बर प्रश्न, ल हेर्नुहोस्, एउटा विद्यालयको होस्टेलमा 120 जनाको विद्यार्थीको समूहमा 10 दिनको लागि पुग्ने खाना छ। केही दिनपछि 36 विद्यार्थीहरू छठ पर्वको अवसरमा घर गए र बाँकी खाना 10 दिन टिक्यो भने ती विद्यार्थीले कति दिनपछि होस्टेल छोडेका रहेछन् भनेको चाहिँ छठ पर्वमा चाहिँ मनाउन घर गएका विद्यार्थीहरूले कति दिनमा होस्टेल छोडेका रहेछन्। अब प्रश्न हेरौँ है, यो भनेको चाहिँ कुन विचरण हो त, कुन भेरिएसन हो? इनडाइरेक्ट भेरिएसन हो है। भनेको चाहिँ विद्यार्थीहरू धेरै भयो भने खाना पनि धेरै के अरे कम समय टिक्छ होइन, विद्यार्थीको सङ्ख्या धेरै भयो भने खाना भने खानाकै कुरा गरेको छ होइन, अनि यसै गरेर चाहिँ कम विद्यार्थी भयो भने खाना धेरै समय टिक्छ। अब यहाँ के बुझ्नु पऱ्यो भने 120 स्टुडेन्टमा 10 दिनका लागि पुग्ने खाना छ भने 10 दिनका लागि पुग्ने खाना छ। केही दिनपछि 36 विद्यार्थीहरू छोडे भनेको ल मानौँ 120 जना मध्येबाट 36 जनाले चाहिँ के भए छोडे छठ पर्वको अवसरमा, बाँकी खाना 10 दिन टिक्यो, यो खाना पनि कति दिन टिक्यो, यतिजनालाई 10 दिन टिक्यो भने कति दिनपछि विद्यार्थीहरू होस्टेल छोडेका रहेछन्? 10 दिन पुग्ने खाना छ भने 10 माइनस एक्स दिनपछि के भएका रहेछन्, होस्टेल छोडेका रहेछन् भन्ने बुझ्नु पर्यो। अब यसमा के हुन्छ त? ल हेर्नुहोस् त, 120 इन्टु 10 भनेको चाहिँ 1200 माइनस 120 एक्स गर्नु पर्यो, बराबर 120 माइनस 36, 120 माइनस 36 भनेको कति? 84 होइन, 84 भयो। 84 माइनस 10 भनेको चाहिँ 84 0 भयो। 120 एक्स बराबर हामीले के गर्नु पर्यो त? अब यसलाई अगाडि ल्याउनु पर्यो, 1200 माइनस 840 गर्नु पर्यो। 840 माइनस 1200 भनेको कति भयो त? 360 भयो। 120 एक्स माइनस 360, एक्स बराबर 360 माइनस 120, 0 0 कट्यो, 12 त्यहाँ कति भयो? 36। भनेको 3 दिनपछि के भएको रहेछन् हेर्नुहोस्, यहाँ 3 दिनपछि चाहिँ के भएको रहेछन् त? विद्यार्थीहरूले होस्टेल छोडेका रहेछन्। यो चाहिँ 3 दिन हुन्छ है। ल 3 दिन भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नु होला है त। ल अर्को नम्बर प्रश्नतिर लागौँ। तलको चित्रमा कतिवटा त्रिभुजहरू छन्? 80, 82, 84 र 86। ल भन्नुहोस् त, यस्तो बेस भएको चाहिँ त्रिभुज आयो भने हामीले चाहिँ सबै जोड्ने प्लस गर्ने, तपाईँले पढ्नु भएको छैन? 1 2 3 4 जोड्ने, 4 प्लस 3 भनेको चाहिँ 7 8 9 10 गर्ने यस्तो। अब यो पनि त्यही प्याटर्नको क्वेसन छ। कतिवटा छ बेस हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ। 6 5 भनेको 11 12 13 14 15 16 17 18 19 20 21, 21 भयो। तर के छ यहाँ अब कतिवटा छ? एउटा दुईवटा तिनवटा चारवटा छ भने 21 चौको कति गर्नु? सबैमा चार चारवटा हो नि त। 21 चौको कति भयो त? 84 भयो। यो चाहिँ 84वटा चाहिँ के छन्? त्रिभुजहरू छन्, ट्रायङ्गल छन्। ल 84 है त। ल 84 is the correct answer. अर्को नम्बर प्रश्न, तल दिएको चित्रको क्रम पुरा गर्नुहोस्। यहाँ चाहिँ तपाईँलाई फिगर म्याट्रिक्सबाट क्वेसन सोधेको छ, उपयुक्त कुन हुन्छ भनेर। हेर्नुहोस् त, यहाँ तपाईँलाई एउटा चाहिँ बक्समा दुईवटा चाहिँ इलामेन्टहरू दिएको छ, एउटा चाहिँ यसरी रो दिएको छ, एउटा भनेको चाहिँ यसरी सर्कल दिएको रहेछ। फर्स्टबाट सेकेन्डमा जाँदा के भएको छ? 90 डिग्री चाहिँ क्लकवाइज, यो पनि 90 डिग्री क्लकवाइज, यहाँदेखि पनि 90 डिग्री क्लकवाइज, एक एकवटा 90 डिग्री क्लकवाइज नै भएको रहेछ। अब त्यस्तै गरेर चाहिँ यहाँ पनि त्यही छ। अब हेर्नुहोस् त, योबाट पनि यो 90 डिग्री, यहाँदेखि पनि यहाँ 90 डिग्री भनेपछि योबाट यहाँ 90 डिग्री यहाँ पुग्नु पऱ्यो, यहाँ भयो। अनि यो यता छ भने यता हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। यो फिगर कहाँ छ? ल हेर्नुहोस् त, 90 डिग्री भनेको चाहिँ यो फिगर कहाँ छ त? यो फिगर भनेको यो भएन, यो पनि भएन, यो ठिक छ, हेर्नुहोस् आइआईमा चाहिँ यहाँ छ अनि यसो यहाँ छ भनेपछि सी भयो यसको है, सीको आइआइआई यसको चाहिँ सही विकल्प भयो। ल अर्को नम्बर प्रश्नतिर लागौँ, 49औं नम्बर प्रश्न हो यो पनि। यो प्रश्न भनेको 7000 इक्जाम दिनुभएको साथीहरूले जम्मा 300 मात्रैले सही विकल्प दिनुभएको क्वेसन थियो यो। यति सजिलो क्वेसन 7000मा 300ले मात्रै सही दिनुभएको थियो। हेर्नुहोस् तपाईँले के लगाउनु भयो ल भन्नुहोस् त, 7000 प्लसले इक्जाम दिएको स्टुडेन्टमा 300ले मात्रै मिलाएको क्वेसन हो यो। हेर्नुहोस्, आकाश गगन भनेको छ, नित्य वाट भनेको छ, नयाँ नाच दैनिक सोच। यहाँ चाहिँ धेरैले नाच लगाउनु भयो, नित्य भनेको चाहिँ नाच लगाउनु भयो है। ल हेर्नुहोस्, आकाश गगन नित्य वाट भन्यो, नित्य भनेको के हो त? नित्य तपाईँलाई नृत्य भनेको होइन क्या, नृत्य भनेको पो नाच हो त। नृत्य भनेको के हो? नाच हो होइन। तर तपाईँलाई नित्य भनेको छ, नित्य कर्म नित्य काम भन्छ नि, त्यो नित्य काम भनेको दैनिक काम भने हो। दैनिक रूपमा के के काम गरिन्छ होइन, त्यसलाई चाहिँ नित्य भन्छ। नित्य कर्म हो कि होइन? त्यो भनेको नित्य भनेको दैनिक हो साथीहरू। नृत्य र नृत्यमा फरक छ है। त्यो कारणले गर्दा यहाँ धेरैजना साथीहरूले नाच भन्नुभएको थियो, यसको सही एन्सर थियो दैनिक। ल अर्को नम्बर प्रश्न, अर्को तपाईँलाई डट सिचुएसनबाट क्वेसन सोधेको छ। चित्र एक्समा थोप्लाहरू राखिएको छ, चित्रपछि 4 अन्य विकल्पहरू छन्, 1 2 3 4 चिन्ह लगाएको छ, जसमध्ये एउटा मात्र थोप्लाको स्थान निर्धारण गर्न सम्भव छ, यदि सही विकल्प चयन गर्नुहोस् भनेर यहाँ चारवटा तपाईँलाई डट सिचुएसनको चाहिँ क्वेसन सोधेको छ। यहाँ तपाईँलाई हेर्नुहोस् त के भनेको छ, कहाँ कहाँ डट छन् पहिला त्यो हेरौँ। एउटा डट भनेको कहाँ छ भने यो क्वेसन कसरी बुझ्ने सिकाउँछु हेर्नुहोस्, यति बुझ्दा जान्नुहुन्छ। एउटा डट भनेको कहाँ छ भने एउटा चाहिँ हेर्नुहोस् त सर्कल र अर्को भनेको ट्रायङ्गलको चाहिँ कमनमा छ, तर यसलाई चाहिँ के गर्नु भएन, चतुर्भुजले चाहिँ सुन्नु भएन। त्यस्तै गरेर अब हेर्नुहोस् त यहाँ हामीले यो जस्तै डट यहाँ बनाउन सक्छौँ, एउटा चाहिँ सर्कल र यसमा कमनमा यहाँ बनाउन सक्छौँ, यो ठिक छ। अनि अर्को भनेको चाहिँ ट्रायङ्गल र अथवा त्रिभुज र चतुर्भुजमा छ, तर चाहिँ गोलाकारले छुनु भएन, यो चाहिँ यहाँ यो पोसिबल नै हुँदैन। अनि अर्को भनेको यहाँ भनेको चाहिँ चतुर्भुजमा र के हुनु पर्यो त, त्रिभुजमा एउटा कमन अनि चतुर्भुजमा छुट्टै हुनु पर्यो, चतुर्भुजमा छुट्टै यहाँ बनाउन सकिन्छ। अनि त्यसै गरी चतुर्भुज र त्रिभुजमा कमन हुनु पर्यो, चतुर्भुज र त्रिभुजमा कमन हुनु पर्यो, अब यसलाई चाहिँ यहाँ बनाउन सकिन्छ अर्को, ठिक छ। अनि अर्को भनेको चाहिँ के हुनु पर्यो त, सर्कल र ट्रायङ्गलमा चाहिँ कमन हुनु पर्यो। हेर्नुहोस् है, हो अब सर्कल र ट्रायङ्गलमा कमन भनेको यति भाग छ, तर यो भाग भनेको कसले छोइदिएको छ हेर्नुहोस् है, चतुर्भुजले छोइदिएको छ, चतुर्भुजले छुनु भएन, यहाँ चतुर्भुजले छुएको छ यो भाग छैन, त्यो भएर यो पनि भएन। अर्को भनेको चाहिँ के भयो त, सर्कल र ट्रायङ्गलको हेर्नु सुरुमा, सर्कल र ट्रायङ्गलको कमन भाग यति छ र यसलाई चाहिँ ट्रायङ्गलले छुनु भएन, के अरे रेक्ट्याङ्गलले छुनु भएन, यो पनि भएन। अब यो फिगरमा हेर्नुहोस्, यो फिगरमा हेर्नुहोस् त के भनेको छ, एउटा चाहिँ सर्कल र ट्रायङ्गलको कमन हुनु पर्यो, सर्कल र ट्रायङ्गलको कमन यहाँ छ भन्न सक्छ, तर चाहिँ रेक्ट्याङ्गलले छुनु भएन। अर्को चाहिँ रेक्ट्याङ्गललाई छुट्टै हुनु पर्यो, यहाँ पनि बनाउन सकिन्छ। अर्को भनेको चाहिँ के छ त, अर्को चाहिँ अर्को छुट्टै यो भयो एउटा, अनि अर्को चाहिँ कहाँ छ डट, चतुर्भुज र त्रिभुजमा छ भनेपछि यहाँ बनाउन सकिन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर बनाउन सकियो नि त, यो भनेको सर्कल त यहाँ छ, त्योभन्दा उता यहाँनिर बनाउन सकिन्छ। त्यो कारणले गर्दा आइबी ठिक छ। बुझ्नुभयो? अब रुल्स भनेको कुन कुन कमन छन्, कहाँ कहाँ चाहिँ पोसिबल छ भनेर हेर्ने, एकदमै सजिलो छ यो। अब यति तपाईँले चाहिँ बुझ्नुभयो भने त्यही हो, कहाँ कहाँ पोसिबल छन्, कहाँ कहाँ चाहिँ हामीले डट बनाउन सकिन्छ, त्यो चाहिँ कमन भएको छ कि छोएको छैन कि के केले छोएको छ होइन। अब यहाँ चतुर्भुजमा छुट्टै एउटा हुनु पर्यो, हो त्यहाँ भनेको चाहिँ हेर्नुहोस् यहाँ छ एउटा, यहाँ छ एउटा, भनेको यहाँ छ, तिनवटा बनाउन सक्यो कि सकेन, त्यो भनेको डी हुन्छ। ल आइबी। ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, ल भन्नुहोस् त साथीहरू, कतिको इफेक्टिभ हो, ल भन्नुहोस्, कतिवटा प्रश्न तपाईँले मूल्याङ्कन गर्नुभयो त आफ्नो है। ल अब फिडब्याकको अन्तिम चरण मूल्याङ्कन गर्नुहोस्। र साथीहरू आजका लागि चाहिँ यति नै। अब तपाईँहरूको अर्को इक्जाम भनेको बुधबार हुन्छ है, अरू दिन हाम्रो अब रेगुलर 15वटा प्रश्नहरू हामी छलफल गर्छौँ है। अब फुल सेट भनेको बुधबार हुन्छ, फेरि खरिदारलाई केन्द्रित गरेर फुल सेट हुन्छ। अब नासोको इक्जाम दिने सबैजना साथीहरूलाई चाहिँ एकदमै शुभकामना। यो चाहिँ खरिदारलाई केन्द्रित गरेर फुल सेट अब बुधबार हुन्छ, अर्को हप्ताको बुधबार। नासोको इक्जाम दिने सम्पूर्ण साथीहरूलाई शुभकामना, एकदमै धेरै धेरै शुभकामना, राम्रो इक्जाम दिनुहोस्। र हामीले दैनिक रूपमा यहाँ छलफल गरिरहँदाखेरि तपाईँलाई आशा छ, मलाई चाहिँ आशा छ तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा है त। र यो इक्जामबाट, फिडब्याकबाट र रिजल्टबाट तपाईँलाई कतिको कन्फिडेन्स आयो ल भन्नुहोस् त। ल कुराकानी चाहिँ त्यही हो है त। ल कुराकानी चाहिँ त्यही हो। र अब भोलिको बसाइमा शनिबार चाहिँ क्लास हुँदैन है। अब चाहिँ हामीले यसको चाहिँ मैले भोलि क्वेसन राखिदिन्छु। आजका लागि यति नै है त। ल thank you साथीहरू, ल गुड नाइट सम्पूर्ण साथीहरूलाई शुभरात्रि। र यो चाहिँ नासुको इक्जाम दिने साथीहरूलाई शुभकामना पनि छ, धेरै धेरै शुभकामना।